रवि लामिछानेले र बालेन शाहले जे गरिरहेछन् आँट गरेरै गरेको, नेपाली आमाका छोरा नै हुन्।
तर गर्न काम धेरै बाँकी छ। एकदम म एकदम सम्बन्ध यो त भोलि बालेन शाहलाई छोएर हेर्नु त, जसले बालेन शाहलाई छोयो त्यो सिद्धियो, जसले रवि लामिछानेलाई गर्यो त्यो सिद्धिन्छ।
तर
भोलि तपाईँले यो सुन्नुहोस्, यहाँ के हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ। भोलि काङ्ग्रेस र एमाले ल अब बच्ने भयो, अब रविले भोलि एमालेका भ्रष्टाचारीहरू, माओवादीका भ्रष्टाचारीहरू, अरू ठुल्ठुला माछाहरू त छँदैछन्, यिनलाई शुद्ध चाहिँ फाइल गरेर चाहिँ आदेश अदालतको ल्याए भने तपाईँले चाहिँ ल्याउँछन् भनेर यिनीहरूले चाहिँ अब हामी पनि पर्ने भयौँ, अब जम्मै जाने भयो, यो पार्टी नै सिद्धिने भयो भन्ने भएपछि भोलि रातारात एमाले र काङ्ग्रेस मिलेर रविलाई हटाएर अर्को आफ्नो गृहमन्त्री आएर झासमिस हुनसक्छ। यहाँ नेपालमा जे पनि हुनसक्छ, त्यसलाई अचम्म नमान्नु होला तपाईँ।
ठुलो खतरा छ यो।
मान्छ हाम्रो मन। नेपाली काङ्ग्रेस बोलेको आम नेपाली काङ्ग्रेसको प्रतिनिधित्व पात्र हो म एक्लै बोलेको छैन। तपाईँ सुन्नुहोस्, परशुनारायण चौधरी नेपाली काङ्ग्रेसको महामन्त्री थिए, उनी दरबार पसे एक्लै गए। श्रीभद्र शर्मा महामन्त्री थिए, उनी एक्लै गए, उनले कुनै कार्यकर्ता लान्छ। हामी जस्ता काङ्ग्रेसका कार्यकर्ता हामी गयौँ भने सारा चाहिँ काङ्ग्रेस रित्तो हुन्छ, हेरिराख्नु होला। गगन थापालाई यो च्यालेन्ज छ, म देखाइदिन्छु। गणेश मानजीलाई कालो मुसो दल्ने, जुत्ताको माला लगाउने, यो आमसभा हुन नदिने भन्ने प्रोग्राम उनीहरूको रहेछ र त्यो कार्यक्रम हामीले थाहा पायौँ। त्यसकारण हामी विद्यार्थीहरू सशक्त भएर हामी धेरै नै सङ्ख्यामा हामी त्यहाँ विद्यार्थीहरू थियौँ नेपाली काङ्ग्रेसप्रति प्रतिबद्धता। त्यस्तो सानो बच्चाहरूदेखि हामी यसरी लागेको मान्छे। चन्द्र भण्डारीले जनताका मुद्दा उठाउनु भएको छ। बीपी कोइराला, यिनीहरूको स्कुलिङ, यिनीहरूको नीति सिद्धान्त, बानी व्यवहार, यिनीहरूले गरेको त्याग तपस्या नेपालमा मात्र नभइकन म भन्छु गगन थापाको बारेमा म भन्छु तपाईँको प्रश्नको एकछिन अझ अगाडि जानु पर्यो। उनीहरू नेपालमा मात्रै नभएर इन्डियामा पनि प्रवास बस्दाखेरि इन्डियामा पनि भारत छोड आन्दोलनमा ब्रिटिसले शासन गरेर 47को बेला हो, त्यति बेला यिनीहरूले चाहिँ इन्डियामा आन्दोलनमा सहभागी भएर जेल गएका छन्। प्रजातन्त्र र डेमोक्रेसीको बारेमा नेपालमा मात्र नभएर इन्डियामा नि हुनुपर्छ भनेर लाग्ने मान्छेको स्कुलिङबाट हामी यहाँ आएको, हामी प्रेरित अभिप्रेरित भएर हामी त्यसरी आएको।
हिजो अडियो प्रकरण अगाडि ल्याउनु भयो, त्यो मुद्दा अहिले अझै पनि सर्वोच्चमा विचाराधीन छ।
विचाराधीन छ अदालतमा।
अब तिनै मान्छेले चाहिँ चाङका चाङ फाइल बोकेर अहिले मिडियामा गगन थापा विरुद्ध भ्रष्टाचार गरेका फाइलहरू देखाएर हिँडिरहेछन्। अब भन्नेहरूले के भन्छन् भन्दा ती सिधा कुराका पुरै टिम यो रवि लामिछाने निकटका हुन् भने छन्।
होइन, जोबाट गए पनि
यो त प्रतिशोध सार्ने, एकले अर्कालाई खुट्टा तान्ने, लडालड गर्ने, दुइटै लास्टमा डुब्ने हो, यस्तो त हुने होइन।
होइन, तपाईँ सुन्नु न, जसको गलत छ, जसले बिख खाएको छ उसलाई लाग्छ।
आदरणीय दर्शकहरू नमस्कार। समसामयिक विषयमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ ईश्वरी प्रसाद पौडेल। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ?
अहिलेको राजनीतिक परिस्थिति हेर्दा, नेताहरूको पार्टीहरूको गतिविधि हेर्दा धेरै वितृष्णा भएर आउँछ, धेरै दुःख लागेर आउँछ, बेकारमा दुःख गरिएछ जस्तो लाग्छ, हामी धेरै समय बर्बाद गरिएछ जस्तो लाग्छ। बीपी कोइराला, म नेपाली काङ्ग्रेसको कटिबद्ध पार्टीभित्र भन्दाखेरि कालो काङ्ग्रेस भन्थे, त्यसभित्र रहेर आफ्नो अनुशासनमा रहेर बिना कसैको हानि नोक्सानी नगरिकन नितान्त राजनीतिक सिद्धान्तलाई अँगालेर हामी विद्यार्थी जीवन हाई स्कुलदेखि नै 2035 साल भनौँ, हामी नेपाल हाई स्कुलमा 8 कक्षा 9 कक्षामा पढ्दादेखि नै हामी बीपीका सिद्धान्तहरू, बीपीले गरेका प्रतिपादनको बनेका भाषणका कोटेसनहरू, उनले अँगालेका सिद्धान्तहरू, गणेश मानजीले भनेका कुराहरू, कृष्णप्रसाद भट्टराईले भनेका कुराहरू हामी सुन्थ्यौँ, पढ्थ्यौँ, खोजी खोजी हामी लुकी लुकी पढ्थ्यौँ। त्यति बेलादेखि हामीले त्यति प्रजातन्त्रप्रति त्यति इन्ट्रेस्ट थियो। त्यसरी हामी लाग्यो। 36 सालमा गणेश मानजी नेपाल हाई स्कुल आउनुभयो बहुदलको प्रचार प्रसारको सिलसिलामा। हामी त्यो त 8-9 कक्षा के हो, हामी पढ्दै थियौँ त्यति बेला। अनि उहाँ आउने कुरा भयो। अघिल्लो दिनमा हामीले मञ्च बनायौँ, त्यहाँ हाई स्कुलको प्राङ्गणमा मञ्च बनाइयो। मञ्च बनायो, भोलिपल्ट 12 बजीतिर गणेश मानजी आउनुभयो। त्यसपछि हामीलाई अघिल्लै दिनमा के थाहा थियो भने पञ्चहरूले, त्यहाँका पञ्चहरूले, जिल्लाभरिका पञ्चहरू मिलेर यो कार्यक्रम सफल हुन नदिने, गणेश मानजीलाई कालो मुसो दल्ने, जुत्ताको माला लगाउने, यो आमसभा हुन नदिने भन्ने प्रोग्राम उनीहरूको रहेछ र त्यो कार्यक्रम हामीले थाहा पायौँ। त्यसकारण हामी विद्यार्थीहरू सशक्त भएर हामी धेरै नै सङ्ख्यामा हामी त्यहाँ विद्यार्थीहरू थियौँ नेपाली काङ्ग्रेसप्रति प्रतिबद्धता। त्यस्तो सानो बच्चाहरूदेखि हामी यसरी लागेको मान्छे। त्यसकारण अब हामीले चाहिँ यो कार्यक्रम सफल गर्नुपर्छ, यिनलाई चाहिँ हामीले चाहिँ असफलको विरुद्धमा हामी लड्नुपर्छ भनेर हामी मञ्चमा सशक्त भएर साततिर बसेर छरिएर बस्यौँ र चाहिँ हामीले सुरक्षा घेरा दियौँ।
गणेश मानजी आउनुभयो 12 बजेतिर, 2-3 जना मान्छेले भाषण गरे, साथीहरूले, जिल्लाका नेताहरूले। त्यसपछि गणेश मानजीले भन्नुभयो प्रजातन्त्रको बारेमा, प्रजातन्त्र तपाईँ अहिले प्रजातन्त्र हुनुहुन्न, उपभोग गर्नुभएको छैन, तपाईँ निरङ्कुश तानाशाह अनागरिक हुनुहुन्छ, तपाईँले चाहिँ नै उपभोग गर्न पाउनु भएको छैन, बोल्न पाउनु भएको छैन, तपाईँले हिँडडुल गर्न पाउनु भएन, चाहिएको शिक्षा लिन सक्नु भएको छैन। त्यसकारण यो पञ्चायती निरङ्कुश तानाशाहबाट मुक्त गर्नको लागि हामीले बहुदलको चाहिँ माग गरेको हो। यस सिलसिलामा हामी आएको हो। तपाईँहरू चाहिँ नि सङ्गठित हुनुहोस्, नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनुहोस्। नेपाली काङ्ग्रेस मात्र यस्तो एउटा पार्टी हो जसले चाहिँ प्रजातन्त्रको रक्षा, जनताको संरक्षण, जनताका सुशासनका कुराहरू सबै यसैभित्र पर्छन्। त्यस कारणले अनि त्यसपछि फेरि झन्डाको 4 तारेको बारेमा चाहिँ नि गर्नुभयो, विश्लेषण गर्नुभयो। अनि त्यसपछि आएर पञ्चायतका निरङ्कुश तानाशाहका चाहिँ नि व्यथितिहरूको कुरा गर्नुभयो, महँगाइको कुरा गर्नुभयो आदि इत्यादि भइसके सारा कुरा बताउनु भयो। हामीलाई थप ऊर्जा भयो त्यहाँदेखि। गणेशमानजीको जस्तो मान्छे अगाडि आएर हामीले नेता भने सुनेको मात्रै थियो, देखेको थिएन, भेट भएको थिएन। हामीलाई ठुलो ऊर्जा भयो। त्यहाँका साथीहरू झन् सशक्त भयौँ। अनि हामीले उहाँलाई पठाउनुपर्छ सुरक्षित भनेर घेराबन्दी गरेर गाडीलाई आमसभा सिद्धिसकेपछि टाँडी बजारमा घेरामा हालेर लिएर गएर गाडीमा राखेर हामीले उहाँलाई चाहिँ नि हेटौँडाको कार्यक्रमको लागि पठायौँ। हेटौँडा जानुभयो, त्यसपछि हामी फिर्ता भयौँ। अनि हेटौँडामा भोलिपल्ट कार्यक्रम गर्न लाग्दाखेरि त त्यहाँका पञ्चमण्डलीहरू प्रशस्त त्यहाँ त हेटौँडामा त, अनि उहाँले कार्यक्रम हुन दिएनन्, जुत्ताको माला लगाए, अभद्र व्यवहार गरे, कालो मुसो समेत दल्ने काम भयो। त्यस कारणले गणेश मानजी ज्यान जोगाएर बाँचेर भाग्नुभयो। त्यस्तो त्यो स्कुलिङमा त हामी आएको मान्छेहरू। सुरुवातमा गणेश मानजीको, मेरो गुरु गणेश मानजी हो। कसै कुनै भुक्के मान्छेले, कुनै झोले मान्छेले हामीलाई काङ्ग्रेस बनाएको होइन। त्यस कारणले हामी यस्तो कटिबद्ध काङ्ग्रेसमा लागेको मान्छे। त्यसरी गयो। अनि हामी त्यसबाट हामीलाई थप ऊर्जा भयो। अनि 36 साल भयो। अनि त्यसपछि अब 46 सालमा, 42 सालमा, 40 सालतिर हामी वीरेन्द्र क्याम्पसमा पढ्थ्यौँ। 40 सालमा वीरेन्द्र क्याम्पसमा पढ्दाखेरि आइएमा, त्यति बेला आइए भन्थे, आइएमा पढ्दाखेरि तपाईँको चाहिँ त्यहाँ साथीहरूले मलाई मेरो एक्टिभिटी, मेरो क्षमता देखेर उनीहरूले के गरे, तपाईँ नेभी सङ्घको इकाइको अध्यक्ष हुनुपर्छ भनेर मलाई नेभी सङ्घको इकाइको अध्यक्ष बनाए। माथि डिप्लोमा पढ्ने विद्यार्थीहरू छन्, मभन्दा दिग्गज सिनियर साथीहरू दाईहरू छन्, तर मलाई उनीहरूले चाहिँ नि तपाईँ बस्नुपर्छ, तपाईँ जग हो, यो हाम्रो चाहिँ नि यहाँको चाहिँ नि वीरेन्द्र क्याम्पसको गहना हो भनेर भने उनीहरूले। त्यस कारणले म त्यहाँ भएँ, इन्भल्भ भएँ, अध्यक्ष भएँ। 42 साल आयो, पार्टीले सत्याग्रहको कार्यक्रम घोषणा गर्यो। अनि जति सक्यो मान्छेहरू गिरफ्तारी दिने, बढी गिरफ्तारी दिने पोलिसी थियो। अनि त्यसै सिलसिलामा मैले वीरेन्द्र क्याम्पसबाट मेरो नेतृत्वमा जुलुस हुने कार्यक्रम भयो र त्यसको नेतृत्व मैले गरेँ। पुलचोकमा गएर जुलुस गरेर मैले भाषण गरिरहेको थिएँ। त्यहाँ त भाषण गर्दाखेरि केही 5 मिनट जति मैले भाषण गरेको थिएँ, त्यहाँ पुलिसको भेन आयो। भेन आएर भेनमा हाम्रो 10-8 जना साथीहरूलाई, अब त्यहाँभन्दा बढी अट्ने कुरो भएन, 10-8 जना साथीहरूलाई लिएर गए। भेनमा हालेर लिएर कहाँ लग्यो? भरतपुरको गोदाम घरमा, चामलको गोदाम घरमा लगेर हामीलाई राखे। यसरी मान्छे ल्याएको ल्याइ दिनमा सयौँ मान्छेहरू गिरफ्तार भएर गोदाममा ल्याएर भर्न थाले। त्यसपछि छैटौँ दिनमा आएर राति 11 बजे आएर पुलिसका भेनहरू आएर, त्यति बेला सिँचाइका टिपरहरू थिए, निला टिपर, ती टिपरमा हामी जिल्ला स्तरीय नेताहरू र विद्यार्थी नेताहरू, मलाई पनि उनीहरूले टार्गेट गरिरहेका छन्, मेरो पुलिसमा नाम गइसकेको रहेछ, अब नजाओस् किन, कामले बतायो मेरो। त्यसपछि मलाई पनि उठाएर लिएर गए। अनि राति 11 बजे राति हामीलाई वीरगन्जतिर लग्यो। वीरगन्जतिर लग्यो। अनि सल्लाह गर्दाखेरि साथीहरूले यो वीरगन्ज जेल लगेको हामीलाई, हामी अब जेल बस्ने हो भनेर भन्नुभयो। अब जिल्लाका नेताहरू थिए। अनि त्यसपछि हामीलाई कहाँ लग्यो त भन्दा अञ्चलाधीश कार्यालयमा लग्यो। अञ्चलाधीश कार्यालयमा त्यति बेला सह अञ्चलाधीश कुलराज पाण्डे रहेछ। अनि उनले चाहिँ एक एक गरेर हामीलाई प्रश्न सोधे।
ए तपाईँ किन आएको, तपाईँको नाम के हो? मेरो फलाना हो, ईश्वरी प्रसाद पौडेल हो। किन तपाईँ यहाँ बाबु? तपाईँ विद्यार्थी होला? हो विद्यार्थी हो, वीरेन्द्र क्याम्पसमा पढ्छु। अनि म पञ्चायतको महँगाइको बारेमा तपाईँ किन यसरी गर्नुभयो? पञ्चायतले बहुदलको माग हो तपाईँको, बहुदलले इन्डियामा ऊ इन्दिरा गान्धी मार्यो, तपाईँ बहुदलले आतङ्क फैलाउँछ, सारा दलहरू हुन्छ, लछाड मछाड हुन्छ, लडाइँ हुन्छ, त्यो नलाग्नुहोस् बाबु तपाईँ भनेर राम्रो कुरा गरे उनले। उनको तर्फबाट राम्रो भयो, तर मलाई चित्त बुझिएको छैन। त्यसपछि अनि मैले पञ्चायतको विरुद्धमा यस्तो महँगाइ छ, यस्तो भ्रष्टाचार छ, लेख्न बोल्न पाइँदैन, प्रशासनको दमन छ, निरङ्कुश राजतन्त्र छ, हामीले संवैधानिक राजतन्त्र, राजतन्त्र राजा नमान्ने भनेको छैन, हामी राजतन्त्र मान्ने मान्छे हो, संवैधानिक हुनु पर्यो, राजाले पनि व्यथिति छाडाहरू हुनु पर्यो। नमिता सुनिताहरू कसरी मरे राजपरिवारबाटै हिँड्दा हिँड्दै गाडीले कुल्चेर मार्ने जनताका छोराछोरी, यो राम्रो हो? राजालाई पनि कानुन लाग्नु पर्यो, हाम्रो मान्यता त्यो हो। त उहाँलाई लैजा अनि लयो, मलाई नेताहरू ठाउँ लयो। अनि एकजना नेताहरूको पनि एवं रीतिले एक रकम चल्यो। अनि नेताहरूले पनि एकजना हाम्रो पार्टी सभापति कृष्णलाल सापकोटा भन्ने तपाईँ नाम पनि सुन्नुहुन्छ होला, उहाँले हामीलाई तपाईँले कहाँ लान ल्याउनु भएको हो, लैजानुहोस्, हामीलाई चाहिँ तपाईँसँग कुनै गुन्जाइस छैन, हाम्रो माग राजा हो, राजासँग हो, तपाईँ लैजानुहोस् कहाँ लानु, तपाईँसँग हाम्रो कुरा गर्ने मुलाकात छैन भन्ने कुरा गरे। गर्दै लैजा उहाँहरूलाई भनेर लगेर हामीलाई वीरगन्ज जेलमा हाल्यो। वीरगन्ज जेलमा हालिसकेपछि के भयो, अनि त्यहाँबाट बसियो एक दिन, दुई दिन, चार दिन, पाँच दिन बसियो, महिना दिन बसियो। अनि रामराजा प्रसाद सिंहले बम पड्काए, एकजना महिलालाई बम बोकाएर पठाएछ। पठाएपछि अनि त्यसपछि बम लिएर आएर सायद अब यो लक्षितै जेलमै हान्ने काङ्ग्रेसीहरू छन्, जेलमै हान्ने विचार हो अथवा के हो, बजारमा कहाँ हान्ने विचार हो उसको, लक्षित चाहिँ हाम्रै हुनुपर्छ जस्तो हाम्रो साथीहरूले विश्लेषण गरे, नेताहरूले। त्यसपछि आएर उनीहरूले बम पड्केपछि नेपाली काङ्ग्रेसले यसमा कमान्डर गणेश मानसिंह हुनुहुन्थ्यो, बहुदलको उसको चाहिँ नि तपाईँको चाहिँ आन्दोलनको नेतृत्व गर्नुभएको थियो, उहाँले घोषणा बन्द गर्नुभयो, यो चाहिँ जुन सत्याग्रहको स्थगन गर्नुभयो, सत्याग्रह अब आजबाट रोकियो भनेर घोषणा गर्नुभयो। त्यसपछि अनि हामीलाई 3 महिनाभित्र हामीलाई पटक पटक गरेर त्यहाँबाट छुट्यो। त्यसरी छुट्यो। अनि त्यसपछि हामी आयौँ, पछि आएर चाहिँ दरबार हत्याकाण्ड 58मा भयो। अब त्यो पनि दौरान चलिराखेको थियो। अब आएर पछि फेरि यहाँ आएर 62-63को आन्दोलन भयो माओवादीको, आएर चाहिँ नि यो आन्दोलनमा पनि लागियो। यो चौकी जलाउने सिलसिलामा चाहिँ बालाजुको चौकी तपाईँहरूले सुन्नुभयो होला, पुलिस सशस्त्र प्रहरीले राति मार हिर्काएर खुट्टा हात्तीको जत्रो खुट्टा भएको थियो मेरो। यस्तो गरेर हामी लाग्यो, भोक तिर्खा प्यास केही नभनिकन, दुःख कष्ट परिवार पढाइ केही पनि नभनिकन हामी यसरी अनवरत रूपमा प्रजातन्त्र डेमोक्रेसीको लागि आफ्नो अधिकारको लागि हामी यसरी लागेर आइयो। आज आएर हामीलाई यस्तो वितृष्णा भएको छ, पार्टीका सम्पूर्ण पार्टीका नेता यो ऊ पार्टी नभन्नुहोस्, पार्टी ऊ पार्टी नभन्नु, यी थोत्रा पार्टी भन्नुहोस्। अब यिनीहरूलाई पार्टी भन्न पनि हामीलाई लाज भइसक्यो, वितृष्णा भइसक्यो। त्यस कारणले विशेष गरेर म अरू पार्टीलाई के गाली गर्नु छ र, अरू त्यसै सलह जाँदा जान्छन्। मुख्य नेपाली काङ्ग्रेसको कुरा आयो। हामी नेपाली काङ्ग्रेसमा आएको हुनाले हामीले यसलाई गाली गर्ने धारे हात लगाउने हाम्रो अधिकार छ। हामीले जन्माएको, हामीले हुर्काएको, हामीले त्यो ठाउँमा पुर्याएको। पटक पटक यिनीहरू सत्तामा गए, यिनीहरूले चाहिँ कुनै पनि बेला यिनीहरूले जनतालाई सूचित हुने, जनतालाई यो काम राम्रो गरे यो पार्टीले, यो प्रधानमन्त्रीले यो राम्रो काम गर्यो भन्ने केही पनि छैन। यिनीहरूले त केवल भ्रष्टाचारमा लाग्ने, आफ्नो नातावाद, कृपावाद, आफ्ना मान्छेलाई चाहिँ नियुक्ति गर्ने, उच्च पदहरू बिक्री गर्ने गरेको यही त छ। छर्लङ्ग छ, घाम जुन जस्तै छ। यिनले हामीलाई झुक्याउनु पर्छ। अब
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई पनि भ्रष्टाचार विरुद्धको उजुरी पर्यो भन्ने छ होइन, भ्रष्टाचार गरे भन्ने छ।
हजुर, छ,
अब यिनीहरूले तपाईँ भन्दै हुनुहुन्छ ऊ बेलाका गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, उनीहरूको नेपाली काङ्ग्रेस ऊ बेलाको निष्ठाको राजनीति आज आएर भ्रष्टाचारमा परिणत भयो होइन।
हजुर, अब गणेशमान कृष्णप्रसाद भट्टराई, अब बीपी कोइराला, यिनीहरूको स्कुलिङ, यिनीहरूको नीति सिद्धान्त, बानी व्यवहार, यिनीहरूले गरेको त्याग तपस्या नेपालमा मात्र नभइकन म भन्छु गणेशमा यो उसको गगन थापाको बारेमा म भन्छु तपाईँको प्रश्नको एकछिन अझ अगाडि जानु पर्यो। उनीहरू नेपालमा मात्रै नभएर इन्डियामा पनि प्रवासमा बस्दाखेरि इन्डियामा पनि भारत छोड आन्दोलनमा ब्रिटिसले शासन गर्दै 47 को बेला हो, त्यति बेला यिनीहरूले चाहिँ इन्डियामा आन्दोलनमा सहभागी भएर जेल गएका छन्। प्रजातन्त्र र डेमोक्रेसीको बारेमा नेपालमा मात्र नभएर इन्डियामा नि हुनुपर्छ भनेर लाग्ने मान्छेको स्कुलिङबाट हामी यहाँ आएको, हामी प्रेरित अभिप्रेरित भएर हामी त्यसरी आएको मान्छे आज आएर तपाईँले महामन्त्रीको कुरा गर्नुभयो, मैले पार्टी सभापतिदेखि आउने थिएँ, ठिकै छ, त्यो बढीमा पुगिहाल्नुभयो। महामन्त्रीको कुरा, महामन्त्री भनेको एउटा जिम्मेवार पार्टीको खम्बा हो। त्यस्तो खम्बा मान्छेले आज महामन्त्री नभनौँ, सांसद, मन्त्री, यावत मान्छेहरू, पार्टीका मान्छेहरू एउटा पनि मान्छे चोखो तपाईँले पाउन सक्नुहुन्न। एउटा मान्छे भन्नुहोस्, अहिले चन्द्र भण्डारीलाई तपाईँले देख्नु भएको छ, उहाँले भन्नुहुन्छ चन्द्र भण्डारीले जनताका मुद्दा उठाउनु भएको छ, बर्बाद भयो नेता हो देश, देश डुबायो, काङ्ग्रेस डुबायो तिमीहरूले, उनले भनेको सुनिन्छ।
चन्द्र भण्डारीभन्दा पहिला प्रदीप गिरी जो दिवंगत भइसक्नुभयो, उहाँले पनि निष्ठाको राजनीति गर्नुहुन्थ्यो,
चन्द्र भण्डारी, प्रदीप गिरी मरिसक्यो, उनीले पद दिँदा पनि मन्त्री दिँदा नखाने मान्छे। एक दुईटा त्यस्ता मान्छेहरू जन्मिए, तर सारा मान्छे भ्रष्टाचार भए।
मन्त्री दिँदा पनि खानु भएन नि।
अब तपाईँले सोध्नुभयो गगन थापाको कुरो, गगन थापाको कहाँबाट सुरु गर्ने? मलाई धेरै आउँछ, अब कहाँबाट सुरु गर्ने?
होइन, तर यसो भन्छन् नि, गगन थापाले अहिलेका गृहमन्त्री रवि लामिछानेलाई चाहिँ एकदमै खेदो खनेको हुनाले यो प्रतिशोधको राजनीति भयो।
तपाईँले एकदम ठिक छ,
त्यसकारण अब गगन थापाले पनि कहाँ कहाँ चाहिँ गलत काम गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यो चाहिँ पत्ता लगाएर अनि उनीमाथि उजुरी गरेको भन्ने पनि छ, यो प्रतिशोध साधेको भन्ने पनि छ। तर वास्तविकता के हो त? तपाईँ त अब नेपाली काङ्ग्रेसको एउटा नेता, यत्रो धेरै पृष्ठभूमि भर्खरै भन्नुभयो होइन, सबै कुरा तपाईँलाई थाहा छ, जनतालाई बताइदिनुहोस्, गगन कुमार थापाले भ्रष्टाचार गरेकै हुन् या गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाएर संसदमा राजीनामा माग्दै गर्दा संसद पनि धेरै दिन अवरुद्ध गर्दै गर्दाको प्रतिशोध हो कि भ्रष्टाचार गरेकै हो, के हो त्यो बताइदिनुहोस्।
ठिक छ, एकदम सही प्रश्न गर्नु तपाईँले। अहिलेको विषयवस्तु र भएको नेताका महामन्त्री हुन्, मन्त्री हुन्, जसले गरेका क्रियाकलापको बारेमा तपाईँले अहिले एकदम ठोस प्रश्न गर्नुभयो। यसमा म आउनेवालै थिएँ, तपाईँले अगाडि नै सोध्नुभयो, ठिक छ, धन्यवाद तपाईँलाई। यसमा अब गगन थापाको कुरा गर्नुहुन्छ भने यदि गगन थापा आफू चोखो छन्, उनले भ्रष्टाचार गरेका छैनन्, उनी निष्कलङ्कित छन् भने हो, उनले चाहिँ रविलाई भन्नु सुहायो, रवि ठिक छ, सहकारी ठग हुन्, रविले ठगेकै छन्, सहकारी ठगेका छन्, ठग्न हुँदैन कुनै पनि जनताको साग बेचेको पैसा, त्यो चाहिँ नि बालुवा चालेको पैसा चाहिँ लगेर जम्मा गरेका छन् ती आम नागरिकहरूले, ती पैसा ठग्न हुँदैन।
होइन, यसो भन्छन् नि त, रवि लामिछानेले त के ठगेका छन् र रवि लामिछानेका चाहिँ हजुरबाउ ठगहरू यहाँ चाहिँ नेपाली काङ्ग्रेसमा छन्, नेकपा एमालेमा छन् भनिन्छ, तर रवि लामिछाने चाहिँ गृहमन्त्री भएकै कारणले रवि लामिछानेको सानो सामान्य कुरालाई लिएर चाहिँ ए सबै यो सहकारी ठग त रवि लामिछाने एउटा हो, उही हो सबभन्दा ठुलो ठग त भन्ने गरी भाष्य निर्माण भएको छ, हो कि होइन? अब यो के हो त खास कुरा?
त्यही छ कुरो, पख्नुहोस् पख्नुहोस्, मैले ऊबाट आएँ, मैले गगन थापाबाटै आउँदैछु। गगन थापा यदि निष्कलङ्कित मान्छे हुन् भने उनले रवि लामिछानेलाई लगाएको ब्लेम चाहिँ सही हो, सही हो रवि लामिछानेलाई लगाएको। यदि उनी निष्कलङ्कित छन्, एकछिनलाई मान्नु सही, तर त्यहाँ सही छानबिन हुन त बाँकी छ नि। यदि रवि लामिछानेको गलत छ, सहकारी ठगी हुन्, भने रवि लामिछानेलाई एउटा कुनै सहकारीको त्यो 4-5वटा सहकारी देखाएको छन्, त्यो एउटा कुनै सहकारीको प्रमाण लगेर अदालतमा मुद्दा हालिए त सिद्धिहाल्यो त खेल खत्तम भएन। विभिन्न किसिमको चिल्ल्याउने, डाका सडक आन्दोलन गर्ने, नाराबाजी गर्ने, पुत्ला जलाउनु त गर्नै पर्दैन बाबा। त्यति दिमाग छैन होला गगन थापाको, किन गर्दैनन्? त्यो झुट खेती हो, उनले झुट खेती गरिरहेछन्, उनी आफू दोषी छन्। दोषी छन् भने अनि अर्कालाई चाहिँ दोष देखाउनु परेन। मैले चोरेको छुइनँ, तपाईँ चोर भन्छु मैले तपाईँलाई, म चोर छैन, म कसरी चोर भने भन्छु। उनले त भन्न सक्छन्। म यदि मैले त्रिचन्द्र कलेजको सुनेको छु, सामाजिक सञ्जालमा सुनेको छु, हेर्नुहोस्, हामीले सामाजिक सञ्जालमा सुनेका छौँ, मैले प्रमाण दिएर मैले यही नै हुने प्रमाण समाचारमा सुनेको छु। गगन थापाले अरू कुरैको कुरै नगरौँ, सब बढी चर्का चर्का कुरा गर्ने, नाराबाजी गर्ने त गगन थापा हो नि। गगन थापासँग मेरो व्यक्तिगत रिसिपी छैन, तर उनको कर्म कर्तुसँग मेरो रिसिपी हो। किन बोलाएर हिँड्छन्? माथा सिद्धिसक्यो यिनीहरूको। यिनले किन चाहिँ प्रमाण लिएर गएर अदालतमा हाल्न सक्दैनन् त? यदि रवि लामिछानेको छ भने किन खेदो गर्छन्? भन्नुहोस्, तपाईँ भन्नुहोस्। त्रिचन्द्र कलेजमा पार्किङ बनाउँदाखेरि लिएको पैसा अहिलेसम्म बेरुजु छ त्यहाँ। क्याम्पसले त्यही भन्छ, सबै सामाजिक सञ्जालमा त्यही पढ्न पाइन्छ।
त्यसमा पनि गगन थापा संलग्न हुन्,
अनि हजुर,
त्यसमा गगन थापा संलग्न छन्।
त्यसमा गगन थापाको नाम चाहिँ छ त नि, अर्को मान्छेको छँदै छैन, त्यो सुनिया छ हेर्नुहोस्। अनि त्यसपछि स्वास्थ्य मन्त्री हुँदाखेरि राजकुमार रौनियारलाई उपकुलपति गर्दाखेरि करोडौँको भ्रष्टाचारको कुरा छ। तपाईँले सुन्नुभएको छैन? तपाईँले जे सुन्नुभएको छ मैले पनि त्यही हो। मैले उनीहरू लेनदेन गरेर देखाए होइन, सामाजिक सञ्जालमा पढेको सबै नेपाली काङ्ग्रेसका साथीहरूले त्यही भन्छन्। अनि त्यसलाई आधार नमान्ने, तपाईँको न्युजलाई
हावा नचले पात हल्लिँदैन भन्छन् होइन, हावा चलेकै भएर पात हल्लिएको होला भन्ने कुरा भयो। अहिलेसम्म त आरोप मात्रै छ।
अरू कुरा सुन्नुहोस्, अरू म तपाईँको प्रश्न भन्नु होला, आरोप मात्रै त्यो मेरो होइन। अनि त्यसपछि करछली काण्डका अरबौँ घोटाला जिउँदैछ भन्छन्, यस्ता कति कति घोटाला छन्। भुटानी शरणार्थीको काण्ड त्यत्तिकै छ। मानव तस्करी गर्ने हो यिनीहरूले चाहिँ। रवि लामिछानेले सूचना बेच्यो भने सूचना बेच्ने कुरो ठुलो कुरा हो त्यो। मानव बेचिराखेका छन् यिनीहरूले, सूचना के ठुलो कुरो हो देश बेच्नलाई? पैसा आउँछ भने यिनीहरूले सोहानी पनि बेच्छन्। भइसके हो कि होइन ल तपाईँ भन्नुहोस् त। त्यसकारण यिनीहरूले आफू शुद्ध छन् भने आफू मलाई मेरो यदि मलाई लागेको ब्लेम छ भने मलाई लैजाऊ, मलाई हतगढी लगेर लैजाऊ रवि भन्न किन सक्दैनन्? ढाकछोप गर्छन्। सूर्यलाई चाहिँ हातले औँलाले छेप्ने, हत्केलाले छेकेर छोपिन्छ। तपाईँ यति कुरो प्रश्न हुनुहोस्, यिनको कर्तु छ भएर यी बोल्न सक्दैन, मलाई लैजाऊ भन्न सक्छन् यिनले। ल र जेल ल र मेरो लैजाऊ, मेरो झिटी सबै लैजाऊ। यहाँ म एकपटक उनको यो कपनमा उनको क्षेत्रमा उनको भाषण सुन्न म पनि गएको छु। उनले के भनेका छन् थाहा छ? उनले भनेका छन्, म भोट माग्दाखेरि आमसभामा गगन थापाले मैले भ्रष्टाचार गर्ने छैन, मेरा दुईटा छोरी छन्, मेरो एउटा श्रीमती छन् र आम मतदातालाई साक्षी राखेर मैले मेरो शिर, मेरा छोरा छोरीहरूको शिर झुक्ने, आम मतदाताको शिर झुक्ने काम गर्ने छैन भनेर एक नम्बर बुँदामा उनले प्रतिबद्धता जनाएको होइन। आज यही हो, यो सुन्नुपर्छ हामीले, यही सुन्ने हो। ठुल्ठुलो स्वरले कराएर, तिग्रा ठटाएर, दुई चारजना गुन्डा भरौटेहरू घैँटे त्यस्ता दुनियाँ चाहिँ नि भ्रष्टाचारी गुन्डाहरू चाहिँ नि खेलाएर नचाएर चाहिँ नि ठटाएर कोही तर्सिन्छ। अब आम नागरिक चाहिँ नि सचेत भइसके। अब छ मान्छ हाम्रो मन। नेपाली काँग्रेस बोलेको आम नेपाली काङ्ग्रेसको प्रतिनिधित्व पात्र हो म एक्लै बोलेको छैन, तपाईँ सुन्नुहोस्। परशुनारायण चौधरी नेपाली काङ्ग्रेसको महामन्त्री थिए, उनी दरबार पसे एक्लै गए। श्रीभद्र शर्मा महामन्त्री थिए, उनी एक्लै गए, उनले कुनै कार्यकर्ता लान्छ। हामी जस्ता काङ्ग्रेसका कार्यकर्ता हामी गयौँ भने सारा चाहिँ नि काङ्ग्रेस रित्तो हुन्छ, हेरिराख्नु होला। गगन थापालाई यो च्यालेन्ज छ, म देखाइदिन्छु।
गगन थापासँग तपाईँ आफ्नै पार्टीको महामन्त्रीसँग यति धेरै रुष्ट हुनुहुन्छ, उहाँलाई तपाईँहरूले नै त हो नि अब महामन्त्री बनाउनु भयो।
गगन थापाका कुरा हामीले बनाएको, हामीले सहयोग गरेर बनाएको भन्नुहोस् न, हामीले सहयोग गरेको, मैले बनाएको होइन। हामी जस्ता हजारौँ कार्यकर्ताले पार्टीलाई जिताएर पार्टीले छनौट गरेका तर केन्द्रीय उसमा महामन्त्रीमा उठेर
काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले पटक पटक संसद पठाए, जिताएर मन्त्री बनाइदिए होइन।
पठाए,
नेपाली काङ्ग्रेसले स्वास्थ्य मन्त्री बनायो।
बनायो।
स्वास्थ्य मन्त्रीको कार्यकालमा उनले गरेका कामहरू तपाईँलाई के कति प्रशंसायोग्य कामहरू के कति याद छ? त्यहाँ पनि भ्रष्टाचार भयो भनेर फेरि यहाँ ती डाक फाइल भनेर चाहिँ अभियान चलाएका त्यो अडियो बाहिर ल्याउने सोर्स प्रकाश तिमल्सिनाले नै जताततै भ्रष्टाचार छ गगन थापाको भनेर उजुरी परिसकेको छ भनेर मिडियामा आइरहेछन्।
छैन कुनै योग्य लायक काम कुनै मन्त्री, कुनै प्रधानमन्त्री, कुनै महामन्त्रीले गरेको देखिँदैन। कुनै पनि तातो भुत्लो काम गरेको छैन। उही आफ्ना नातावाद, आफ्ना मान्छे जम्मा गर्ने, आफ्ना मान्छेलाई पद बाँड्ने, आफ्ना मान्छे नियुक्ति गर्ने, आफ्ना मान्छेलाई ठेक्कापट्टा दिने, देश श्रीलङ्कातिर लैसकेका छ यिनीहरूले। त्यस कारणले गर्दा यिनीहरूलाई भन्न लायक योग्य हामीले यत्रो 50 वर्षको दौरान, 50-52 वर्षको दौरानमा हामीले यिनीहरूलाई सम्पूर्ण यिनीहरूको चिन्ने आन्द्रा भुँडी सबै थाहा भइसक्यो। यिनीहरूले आफूलाई भन्दा, आफ्ना मान्छेलाई भन्दा, आफ्ना गुन्डाहरूलाई भन्दा, गुन्डाभन्दा पाल्न एक मिनट पनि यिनीहरू गुन्डा नभइकन बस्न सक्दैनन्। यस्तो रहेछ, हेर्नुहोस्, गुन्डा नभई एकछिन पनि बस्न सक्दैनन्। जस्तो तपाईँको अब एउटा राष्ट्रपतिको कुरा गर्नुहोस्, त्यत्रो चाहिँ नि राष्ट्रपति भएको मान्छे, समाजवादी मान्छे, बीपीको चिन्तक, बीपीको पछिको मान्छे समाजवादी रामचन्द्र पौडेल भनेको होइन। अहिले भन्न लाज लाग्छ, एकदम घृणा लाएर आउँछ। अहिले राष्ट्रपति भएको उसमा चाहिँ नि 55 लाख रुपियाँ औषधि खर्च, 2 महिनाभित्र 55 लाख रुपियाँ औषधि चाहिने पैसा नहुनुको मान्छे हो रामचन्द्र पौडेल।
नलिएको भए हुन्थ्यो, तर लिन पाउने अधिकार, आफूले पाउने सुविधा त लिन पाइन्छ नि त राष्ट्रपतिलाई।
कतिपटक मन्त्री र ऊ भयो मान्छे छातीमा हात राखेर मुटुमाथि ढुङ्गा राखेर हामी बोलिराखेको छु मैले।
त्यसरी अहिले त्यसो नभनौँ। हामी चाहिँ अब तपाईँसँगको कुराकानीको क्रममा अघि गणेशमान सिंहलाई चाहिँ कालो मोसो दलियो, गणेशमान सिंहलाई जुत्ताको माला लगाइयो भन्दै हुनुहुन्थ्यो।
लगाइयो होइन भने लगाउने पञ्चहरूको प्रोग्रामहरू चाहिँ हामी काङ्ग्रेसी साथीहरूले, विद्यार्थीहरूले हामीले जगायौँ, बचायौँ। जुन कुरो हेटौँडामा गएर सफल भए मान्छेहरू भने मैले गणेशमा तपाईँले उल्टो बुझ्नुभयो, यही रेकर्ड भयो यहाँ।
तपाईँले त्यसो भए त्यो कार्यक्रम चाहिँ त्यस्तो बनेको रहेछ, अनिष्ट कार्यक्रम, त्यो असफल पार्न चाहिँ त्यहाँ तपाईँ जानुभएको भन्नुभएको
त्यस्तो कार्यक्रम रहेछ हाम्रो हाई स्कुलमा। हाम्रो गणेशमानजी आउँदाखेरि गणेशमानजी त्यहाँ आउने कार्यक्रम भयो 36 सालमा। अनि त्यो कार्यक्रममा आउँदाखेरि उहाँलाई कालो मुसो दल्ने त्यहाँका पञ्चहरूको योजना रहेछ, कार्यक्रम हुन नदिने योजना रहेछ। तपाईँले उल्टो बुझ्नुभएछ, त्यो रेकर्ड भयो, हटाउनुहोस् कुरा बुझ्नु, फेरि महा गलत हुन्छ यो
होइन? यहाँ रेकर्ड भएको छ, तपाईँले जे भनेको त्यही नै रेकर्ड छ।
हो, त्यो सेन्सर गर्नु होला। अनि त्यसलाई हामीले बुझेर अघिल्लो दिनै मञ्च बनाएर सबै साथीहरू सशक्त भएर कार्यकर्ता विद्यार्थी जम्मै सब एक गुट भएर हामीले चाहिँ नि त्यो कार्यक्रम सफल गरायौँ। कालो मुसो गर्न लगाउने, जुत्ता माला लगाउने तयारी थिए मान्छे पञ्चहरू।
त्यो चाहिँ कसले तयारी गरेको रहेछ? पञ्चहरूले। यो झन्डै कति सालतिरको कुरा हो?
पञ्चहरू मण्डलले पञ्च भन्थे त्यति बेला, मण्डलले भन्थे।
कति सालतिरको कुरा हो यो?
36 सालको कुरो बहुदलको प्रचार गर्न जाँदा 37 सालमा त गिर्जा बीपी
36 सालको कुरा। नेपालमा बहुदलीय व्यवस्था ल्याउनुपर्छ, पञ्चायती व्यवस्था ठिक छैन भनेर आन्दोलन गर्दै गर्दाको कुरा।
हामी त्यो पक्षमा थियौँ, आन्दोलन गर्ने पक्षमा गएको हामी। हामीले पञ्चायत व्यवस्था ठिक छैन, यसको विरुद्धमा, यसको खिलाफमा हिँड्नु पर्यो, निरङ्कुश पञ्चायत व्यवस्था, हामी त्यो थियौँ। गणेश मानजीले आएर हामीले त्यही सुलिङ दिनुभयो अनि हामीलाई थप ऊर्जा भयो।
तर त्यस्तो स्कुलिङ दिएका तपाईँ नेपाली काङ्ग्रेसका नेताहरू मन्त्रीसम्म बन्दाखेरि प्रधानमन्त्रीसम्म बन्ने नेताहरू भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारमा गनाए, जनताले केही पाएनन्। अब तपाईँ आफ्नै पार्टीका त्यस्ता शीर्षस्थ नेताहरूको अहिले यहाँ चाहिँ नकारात्मक कुरा गरिराख्नु भएको छ।
एकदम
अब नेपाली काङ्ग्रेसबाट जनताले आशा गर्न व्यर्थ छ भन्ने कुरा हो।
छैन, आशा गर्ने ठाउँ छैन।
सुध्रिने ठाउँ त मौका त अझै पनि छ नि त।
के आशा गर्ने तपाईँ भन्नुहोस्, तपाईँले आशा गर्ने ठाउँ छ?
अझै पनि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नेताहरू अझै पनि सुध्रिएर जनताका लागि देशका लागि केही गरौँ भन्दा त गर्न नसक्ने अवस्था त छैन।
मेरो कुरा सुन्दाखेरि मेरो विचारमा, आफ्नो विचार त भन्न पाइन्छ नि, नेपाली काङ्ग्रेस 100 वर्षमा पनि सुध्रिँदैन। त्यसकारण हामी सुध्रिँदैन।
लेखेर राखे हुन्छ। त्यसो भए नेपाली काङ्ग्रेस सकियो।
यिनको बानी भइसक्यो, यिनले खाने बानी भइसक्यो।
अब 84 को चुनावमा नेपाली काङ्ग्रेसलाई जनताले भोट नदेला नि तपाईँले यस्तो कुरा गरेपछि त।
यसलाई इन्डियन काङ्ग्रेसको हालतमा लानुपर्छ, इन्डियन काङ्ग्रेसको हालत बनाउनुपर्छ। त्यसकारण इन्डियन काङ्ग्रेस त्यही भ्रष्टाचारको तानाशाहको विरुद्धमा इन्डियन काङ्ग्रेस पत्ता भएन र मोदी आएका होइनन्, तपाईँलाई थाहा छैन?
अनि आफ्ना नेताहरूले त्यसरी भ्रष्टाचार गर्दाखेरि तपाईँ कार्यकर्ताहरू चाहिँ के हेरेर बस्नुहुन्छ?
के गर्ने हामी? सांसद चन्द्र भण्डारीले त संसदमा बसेर त्यहीँ खुलम गरिमामय सांसदमा चाहिँ भनेर कराइराखेका छन्, सुन्ने कान लाउँदैनन्। हामी तल्लो स्तरको कार्यकर्ता, तपाईँले हेर्नु, म जिल्ला कार्य समितिको सदस्य चितवनको, त्यहाँभन्दा माथि गएको छैन। अहिले काठमाडौँको क्रियाशील सदस्य, पहिला सुरुमा चाहिँ बुथ कमिटीको अध्यक्ष। अब त्यो रितमा आएको र म यो स्थानमा बसेको मान्छेले अब यिनका पछि लाएर त्यो पार्टीभित्र बसेर मैले पार्टी सुधार गर्न सक्छु? सांसदहरूले त सक्दैनन् भने अब मैले सुधार मैले के गर्न सक्छु?
अब पार्टीमा चन्द्र भण्डारी हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, राम्रा नेताहरू पनि त हुनुहुन्छ नि त।
हेर्नुहोस्, यी दुधले नुहाएका कोही पनि छैनन्। हेर्नुहोस्, एउटा चुनाव उठ्दा 6 करोड खर्च गयो भन्ने मान्छेले अब त्यो करोड कमाउनतिर लाग्छ कि अनि तपाईँलाई सेवा दिन लाग्छ?
शेखर कोइराला कुरा गर्नुभएको कि शशाङ्क, जसले 6 करोड खर्च भयो भनौँ उसकै कुरा गर्नुभएको भनेपछि
जसैको कुरा म नाम लिन्न। त्यो मान्छेले आफ्नो भलाइको लागि काम गर्छ, 6 करोड 12 करोड उठाउँछ कि जनता काम गर्छ त?
नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवारी दिएका नेताको कुरा यस्तो छ भनेपछि अबको महाधिवेशनमा तपाईँहरू कुन चाहिँ राम्रो नेतालाई सभापति बनाउनुहुन्छ त?
एकैचोटि भन्नुहोस्, तपाईँ भन्नुहोस्। हामी पार्टीमा बस्दैनौँ, आम कार्यकर्ता म जस्ता नेपाली काङ्ग्रेस युवा नेपाली बुढा वृद्ध।
त्यसो त
अब के भयो भन्नुहोस् त, के भइराखेको छ ग्रास लेभलमा? यिनलाई थाहा छ? यी भ्रष्टाचारी अन्धा छन्, हामीले जे गरे नि भन्छन्, गुन्डा परिचालन गर्छन्, बुथ कब्जा गर्ने अनि आफ्नो मान्छे जिताउने, आफ्नो मान्छेलाई टिकट दिने, पैसा उठाउने अनि त्यसलाई मात्र टिकट दिने, विनोद चौधरीलाई टिकट दिने खालको मान्छे हो। पार्टीमा के छ त्यसको हैसियत? यस्ता गुन्डाहरूले देश चलाउँछन्। अब हो बालेन शाह, रवि लामिछाने, चन्द्र भण्डारी आउँछन्, त्यसका पछि हामी लाग्छौँ। अब के हो तपाईँ भन्नुहोस्, बाउले रक्सी जाँड खाएर वेश्यावृत्ति गरेर घर जग्गा बेचेर खान थालेपछि अनि ती छोराछोरी स्वास्नीले त्योसँग बस्छन्? यो सिद्धि होस्, यो जोगी होस्, यो फुटपाते होस्, हामी अलग बस्छौँ, हामी योसँग बस्दैनौँ, पाइँदैन। बाउलाई त छोड्दैन। यो को हो पार्टी? बीपी मरेर गए, गणेशमान गए, कृष्णप्रसाद गए, यिनको हो शालिग राख्ने। आज भ्रष्टाचारी खुमबहादुर खड्काको शालिग राख्ने, ठिक छ राख खुमबहादुर खड्काको शालिग, हामी यो भ्रष्टाचारीको शालिग लेख्छौँ त्यहाँ गएर। त्यसलाई त्यो एकदम पार्टीप्रति योगदान दिएको भनेर शेरले गएर शेरबहादुर पार्टीको सभापति शेरबहादुरजी भन्नु मन लाग्दैन। सुन्नुहुन्छ कर्तु शेरबहादुरजी पार्टी सभापतिको के गर्छन् यिनले हामीलाई? केही आशा गरेको मैले कुनै, तपाईँ यो भन्नुहोस्, मैले कुनै बीपीले भन्नुभएको छ कि 1 नम्बर बुँदामा जब नेतृत्वले गलत गरेको पार्टीका कार्यकर्ताले ठुलो ठुलो हेरेर बस्छ भने या त त्यो चरम अवसरवादी हो या दासी हो, त्यो दुईभन्दा एक होइन। त्यसको विरुद्धमा तपाईँहरू फेरि लड्नुपर्छ, सोझा कार्यकर्ताहरू भन्नुभयो होइन। आज सुन्नुहोस्, मेरो कुरा भन्न दिनु, मेरो कुरा भन्न दिनु
तपाईँ त्यही नीति त्यही सिद्धान्त अनुरूपको तपाईँ एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता चाहिँ फेरि यो पार्टी नै छोडिदिन्छु भन्नुहुन्छ, सुधार उन्मुख बनाउने, सुधार गर्नतिर नलाग्ने गर्दाखेरि फेरि
हुँदैन, हुँदैन। हेर्नुहोस्, तपाईँले कुन एकहोरो मोडले सोध्नु भएको छ प्रश्न, त्यो अलिकति दायरा स्पेस फराकिलो गरेर सोध्नुहोस्। यो त्यहाँ सुध्रिने बेला 50% मान्छे त्यहाँ म जस्ता भए पनि त्यहाँ सुध्रिँदैन,
तपाईँहरूको केही लाग्दैन,
केही लाग्ने वाला तातो पानी केही लाग्दैन। त्यसो यिनलाई
जे लाग्छ पैसाको लाग्छ।
त अब यिनले गरेको कर्तु, अब पार्टी सभापति शेरबहादुरको हालत हेर्नुहोस् अहिले।
अहिले छटपट्टि नान, रातमा निन्द्रा, दिनमा भोक, निद हराम भएको छ। अब बुढो भयो रक्सी खाएर बस्नु काम छैन। अब यो तल कुरो नगरौँ, तल्लो स्तरको कुरा नगरौँ। अब त्यो म प्रधानमन्त्री भइसकेका मान्छे यस्तै भएर हुने रहेछन्। प्रधानमन्त्री नेपालमा गतिला प्रधानमन्त्री हुँदा रहन्छन्, कोही 8 कक्षा पढेका नि प्रधानमन्त्री हुँदा रहेछन्। हुन त अब्राहम लिङ्कनबाट प्रभावित छु, अमेरिकाको राष्ट्रपति 14औँ कि कति, उनी राष्ट्रपति, उनले पढे लेखेको छैन, उनी दाउरा चिरेर दाउरा बेचे। देश त्यस्तो समृद्ध काला जातिलाई चाहिँ उनले चाहिँ मुक्त गराए देशबाट, सबैलाई भेदभाव रङ्गभेद नीतिको अन्त्य गरे। उनका उल्लेखनीय ऊ छन्, मार्मिक कोटेसनहरू छन्, रुन मन लाग्छ तिनको चाहिँ ऊ हेर्दाखेरि, उनका कोटेसनहरू हेर्दाखेरि त्यति ज्ञानवर्धक छन्।
औपचारिक शिक्षा मात्रै शिक्षा भन्ने त भएन, अनौपचारिक रूपमा पनि मान्छे विद्वान हुन सक्ने भयो।
भएन, तर चाहिँदो रहेछ
अब हाम्रो देशमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै हेरौँ, उहाँले पनि औपचारिक शिक्षा लिनु भएन, तर जेल जीवन बिताइरहेको बेलामा मजाले पढ्नुभयो, अहिले अङ्ग्रेजीमा गटुङ टुङ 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 बोल्नुहुन्छ। त्यसकारण पढाइलाई एकतिर राखौँ।
त्यो अभ्यास हो, अभ्यास हो।
हजुर,
अब म पण्डित हुन्छु भनेर गएर बनारसमा गएर 2 वर्ष पढेँ भने म पनि श्राद्ध गर्न सकिहाल्छु। त्यो अभ्यास हो, पढेर ज्ञान लिने कुरा हो त्यो, होइन? तारकाले बनाइदिएको घोकेर पढ्न सकिहालिन्छ, हेरेर पढ्ने हो। एक दुईवटा छुट्टै इङ्ग्लिस पढिहालिन्छ, भन्न सकिहालिन्छ, त्यो हो। त्यस कारणले गर्दाखेरि अहिलेको यिनीहरू, अहिलेको जुन आधुनिक प्राविधिमा यिनीहरू फिट छैनन्। तपाईँ अब जस्तै भन्नुहोस्, म ल 60 वर्ष पुग्न लाएँ, 60 वर्षको मान्छेले अहिले फोन गर्दाखेरि मैले मेरो हरेक कमजोरीहरू हुँदै गइरहेछ। यिनीहरू त 80 वर्षको पुगिसके, देश चल्छ। शेरबहादुर को बोल्नु म अब त्यो मान्छे नचिन्ने भइसक्यो, त्यो मान्छेले देश चल्छ? कसले चलाउँछ देश?
छोड्दैनन्। अब उनीहरूले आफ्नो पद प्रतिष्ठा छोड्न गाह्रो हुँदो रहेछ।
श्रीमतीले चलाउँछ, श्रीमतीले चलाउँछ। त्यस्तो मान्छेको श्रीमतीले चलाउँछ, अरू सालाहरूले चलाउँछ।
अब युवा भनिएका नेता गगन थापा पनि 50 लाग्न लागिसके कि के भइसक्यो।
अब यसमा यिनीहरूको स्कुलिङ पैसा उठाउने, खाने, गर्ने, दमन गर्ने यिनीहरूको नीति। प्रजातन्त्र र डेमोक्रेसी, जनताको सुसूचित हुने अधिकार भन्ने कुरो केही एउटा नारा मात्रै रहेछ। त्यस कारणले यो नारालाई हामीले विश्वास गर्न छोड्यौँ, छोड्न पाइँदैन।
अब
ऋण खाछौँ यिनीहरूको, हामीले के ल्याएछौँ, केही फाइदा ल्याएछौँ पार्टीबाट?
ठिक छ, नेपाली काङ्ग्रेसमा भएका बेथितिहरू अझै कति होला नि होइन, तपाईँलाई थाहा भएको बताइदिनु भयो जनताहरूलाई। तर तपाईँलाई चाहिँ अब नेपाली काङ्ग्रेसले कारवाही गर्छ होला नि त, तपाईँ त नेपाली काङ्ग्रेसको क्रियाशील नेता कार्यकर्ता,
कारबाही, म क्रियाशील सदस्य हो, अरू केही पनि छैन। क्रियाशील सदस्य म छोडिदिन्छु, म आफै छोडिदिन्छु, उनले छोड्नु पर्दैन,
नेता नसुध्रे कार्यकर्ताहरूले छोडिदिन्छन्।
छोडिदिने, कुनै छैन।
अब यहाँबाट नेताहरूले के थाहा पाउनु पर्यो भने कार्यकर्ताहरू चिडिएका छन्, कार्यकर्ताहरूलाई कसरी हुन्छ राम्रो कामले रिझाउनु पर्यो।
अब तपाईँ सुन्नु न, तपाईँ सुन्नुहोस्। अझ विषयवस्तु धेरै पर गइसक्यो मलाई, तपाईँले बिचमा अरू प्रश्न सोधेर अब गगन थापाको कुरा पुरै त्यस्तो हो। गगन थापाले अहिले, गगन थापाले त्यहाँबाट राजीनामा पर्दा गृहमन्त्रीबाट राजीनामा दिए, आज नि भोलि नि राजीनामा दिए भनेर खेदो गरेका छन्। त्यो खेदो आकाशै खस्छ, त्यो आकाशै पल्टिन्छ, काया पलट हुन्छ। रवि लामिछानेले राजीनामा दिएपछि के हो यहाँ, के हो भने यो रवि लामिछानेले फाइल खोल्न लाग्यो, हाम्रो कर्तु खोल्न लाग्यो। अब यो कर्तु फ्ल्यास भएपछि हामी जेल जानुपर्छ। जेल जाने भइसकेपछि अब सारा सम्पत्ति ऊ मात्रै होइन, गगन थापा होइन, उसको श्रीमतीको नाममा पैसा होला, अब छोरीहरू त सानै होलान्,
भनेपछि गगन थापा रवि लामिछानेसँग डराए,
त्यो त एकदम 100%।
अहिले त विरोध गर्नै छोड्यो अरे भन्ने छ नि त उजुरी परिसकेपछि।
अब त हच्की तपाईँको नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी, नेपालको सबभन्दा जेठो पार्टी, प्रजातन्त्रको प्रवर्धक भनौँ, बीपीले सिर्जना गरेको रोपेको पार्टी, त्यसैको उसमा अहिलेसम्म खाइरहेका यिनीहरूले बीपीको नाम बेचेर, गणेशमानको नाम बेचेर, प्रकाशमानले त्यतिले भन अहिले बुहारी श्रीमती उठाएर चाहिँ यहाँ यो हविगत हामीले बालेनलाई भोट हालेको, यसैको मात्र राज्य के गर्यो प्रकाशमानले? कतिपटक स्थानीय मन्त्री के के मन्त्री के के भयो, बोली कस्तो छ? ए 100 रुपियाँमा बार्गेनिङ हुन्छ, त्यसको हर एरियामा जानुहोस् त, त्यहाँ भोटै आउँदैन उसको। उनको त त्यहाँ त्यो कुनै चरित्र नै छैन। देखाउँला यिनले अहिले चुनाव जितेको 84मा हामी योद्धा लड्ने हो। अब हाम्रो नारा के छ? भट्टाचार्यलाई हाल्ने कि शुद्ध मान्छेलाई हाल्ने, काम गर्ने मान्छेलाई हाल्ने, यति मेरो प्रश्न हो। भ्रष्टाचारीलाई हाल्ने, चोर, तपाईँ सुन्नुहोस्, चोर्न नगए तापनि त्यसमा सहमत गर्यो भने त्यो चोरै ठहरिन्छ, कानुनले त्यो भन्छ। त्यसकारण यिनीहरूको पार्टीमा बसिरहनु भनेको भ्रष्टाचारी हुनु हो, चोर हुनु हो। हामी यिनीहरू खाने मोज मस्ती गर्ने, हामीले खान पाएन भनेर होइन। अनि हामी चाहिँ ब्लेम सहने जनताको। मलाई अरूले भन्दैन, मलाई मैले भोट माग्न जाँदा भनेन होला मलाई मान्छेले, यस्तो भ्रष्टाचारीको पछि लाएर हिँड्ने तपाईँको नयाँ मान्छे जन्मिएका छैनन् भन्दैन मान्छेले। म आफैले भन्दै हिँडेको छु त।
अब तपाईँ चाहिँ बालेन शाह, रवि लामिछाने लगायतका नयाँ नेताहरूसँग चाहिँ आशावादी हुनुहुन्छ।
एकदम नयाँ, एकदम नयाँ युवा इन्जिनियर, डाक्टर, प्राध्यापक सुरेन्द्र केसी जस्ता मान्छेहरू। सुरेन्द्र केसी इतिहासकार मान्छे हो, जोसुकै पार्टीको होस्, उसमा म यही तपाईँको अनलाइनमा मिडिया मार्फत उहाँलाई सन्देश दिन चाहन्छु, सायद हेर्नुहोला। सुरेन्द्र केसी सर, मेरो नाम ईश्वरी प्रसाद पौडेल हो। तपाईँमा एउटा बौद्धिकता छ, तपाईँमा चाहिँ नि तपाईँ धेरै पीडित मान्छे हो। क्याम्पसको प्रोफेसर प्राडा हुँदा पनि तपाईँ धेरै अवसर गुमा नदिएका, तपाईँलाई लखैटिएको मान्छे हो। तपाईँमा गुदी छ, तपाईँमा क्षमता छ। तपाईँ रवि लामिछाने, यता चाहिँ बालेन शाहका जस्ता पार्टीमा आएर आबद्ध हुनुहोस्। तपाईँको क्षमता देशले मागेको छ, हामीले खोजेका छौँ। त्यसकारण तपाईँ त्यस्ता पार्टी थोत्रा पार्टी भनेर तपाईँ नलाग्नुहोस्।
अब प्रोफेसर डाक्टर सुरेन्द्र केसी त हिजो मात्रै आफ्नो विगत सम्झेर, दुःख सम्झेर रुँदै पो हुनुहुन्थ्यो त, तपाईँले देख्नुभयो?
तपाईँलाई चाहिँ हामीले मेरो यही अनुरोध छ भन्ने। न
धुरु धुरु रुँदै हुनुहुन्थ्यो एकदमै।
किन नरुने? मान्छेलाई पीडा हुँदैन? पीडा भएपछि आँसु त्यसै आउँछ, पीडा भएपछि नै मान्छेको आँसु आउँछ। नाटक दुई थरीबाट आउँछ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका प्रमुख दुर्गा प्रसाई अगाडि थिए।
एउटा सुन्नुहोस्, आँसु भनेको
अनि त्यहाँ चाहिँ डाक्टर सुरेन्द्र केसीले बोल्दै गर्दाखेरि अब यो क्यान्सर हस्पिटलको विषयमा कुरा गर्दै गर्दाखेरि उहाँलाई त अब क्यान्सर लागेको छ डाक्टर सुरेन्द्र केसीलाई, त्यहाँ घाँटीमा कहाँ ग्ल्यान्डमा क्यान्सर भएर अहिले पनि औषधि खाइराख्नु भएको छ। अनि क्यान्सर लागेको बेलामा उपचार गर्नुपर्ने भयो, कति लाग्छ त भनेर सोद्धाखेरि त 1.5 लाख लाग्छ भनेर भनिदिएछन् त्यतिखेर।
ल
पैसा आफूसँग रहेन रहेछ। अनि डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ ल म दिन्छु पैसा भन्नुभएछ, अनि दिनुभएछ। त्यो सम्झेर हिजो रुँदै हुनुहुन्थ्यो। म जस्ताको त त्यस्तो हालत छ, यो राज्यले मलाई केही 2 रुपियाँ खर्च गरेन, यत्रो प्रोफेसर डाक्टर जस्तो मान्छेलाई
ल यही कुरा भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस्, यही कुरालाई म पुष्टि गर्छु।
भन्दै हुनुहुन्थ्यो, गुनासो गर्दै हुनुहुन्थ्यो।
यदि सुरेन्द्र केसीले त्यहीँ बसेर भ्रष्टाचार गरेर अवसर यिनले जे जे भने नि हजुर हजुर गरेर दिनमा चाहिँ दुईचोटि तिनचोटि नेतालाई गएर भेटेर चाप्लुसी गरेर म पैसा कमासी दिन्छु भनेर भनेर त्यो पदमा घुसेको भए, भिसी भएको भए, उपकुलपति भएको भए, अनि उहाँले आज चाहिँ नि सुन्दरमणि दीक्षितसँग 1.5 लाख रुपियाँ लिएर क्यान्सरको उपचार गर्नु पर्थ्यो। उहाँ त्यो चाहिएन, बरु म मर्छु, म यिनको चाप्लुसी गर्दिनँ, म सही कुरामा अगाडि बढ्छु। यिनले जतिसुकै गलत्याउन्, मेरो जागिर खान त सक्दैन यिनीहरूले, किन म पढाउन सक्ने छु, मेरो क्यारेक्टर सर्टिफिकेट छ, त्यस कारणले गर्दा भनेर उहाँ त्यो अडिएर अहिले यत्रो कति बौद्धिकता कुराहरू गर्नुहुन्छ। उहाँले अलिकति नराम्रोसँग गाली गर्नुहुन्छ, गर्न त त्यो नगरिदिए हुन्थ्यो, सुधारे हुन्थ्यो, मेरो पनि फुस्क्यो होला कुराहरू। म एकदम प्रचण्ड भएर भनिएका कुराहरू हुन्, हामीले गाली गर्ने अधिकार पनि छ यिनीहरूलाई।
तपाईँसँग त आज नेपाली सिङ्गो नेपाली काँग्रेस रिसाउने भयो नि।
सिङ्गो नेपाली काङ्ग्रेसको प्रतिनिधि हो म। अब यिनका हविगत हामी देखाइदिन्छौँ। यिनले 1 लाख रुपियाँ एकजनालाई मान्छेले दिए पनि यिनलाई भोट हाल्नेवाला छैनन्।
त्यसो भए पार्टीभित्र तपाईँका कुरा सुनेर रिसाउने भन्दा खुसी हुने पनि धेरै छन् होला, खुसी हुने पनि धेरै छन्। त्यसो भए
पैसा दिएर भोट हालेर कसैले हाल्छ?
अब पैसा दिएर भोट हाल्ने होइन, जनताले त फेरि के हो के हो त्यसै भन्छन् नि त, जसले यसो यताउता गर्छ उसैलाई भोट हालिदिने, अनि त यस्तो भयो भन्ने पनि छ नि त एउटा कुरो।
अब सुन्नुहोस्, अब मलाई भन्न दिनुहोस्, मलाई भन्नुहोस्, रिसेन्टली तपाईँको उपनिर्वाचनको घटना तपाईँलाई थाहा छ, म त्यही पनि उजागर गर्छु। चितवनको 3 नम्बर क्षेत्र नेपाली काङ्ग्रेसको गढ हो, लट्ठी उठाए पनि जित्यो, अहिले त्यो कहाँ गयो? रवि लामिछाने। त्यसपछि जाने तनहुँको रामचन्द्र पौडेलको वर्तमान राष्ट्रपति भन्छन्, रामचन्द्र पौडेलको पकेट क्षेत्र उनले छोडेर अहिले पुनर्निर्वाचन भएको उपनिर्वाचन, त्यहाँ को गयो? रवि स्वर्णिम वाग्ले। अनि त्यसपछि अर्को कुन ठाउँ छ भन्नुहोस् त? इलामको कुरा छोडिदिनुहोस्।
इलामको उपनिर्वाचन,
इलामको कुरा के भन्नुहुन्छ, म कसरी लिन्छु भन्नु होला भने
त्यहाँ त फेरि रवि लामिछानेको पार्टीलाई हराइदियो नि,
इलाममा महँगो होइन, इलाममा कति पनि नआओस्, कुनै सङ्गठन छ रवि लामिछानेको, बालेन शाहको, कुनै ग्रास लेभलमा कुनै इकाइहरू छ, कुनै समितिहरू छ, एउटा काम गरे सुन्नुहोस्, एउटा पत्रकारमा सुन्नु न, मलाई भन्न दिनु न,
तर तनहुँमा चाहिँ स्वर्णिम वाग्लेलाई जिताउने, चितवनमा पनि जिताउने, इलाममा चाहिँ होइन। मैले सोध्न खोजेको तपाईँको विचार, इलाममा चाहिँ किन यसरी रवि लामिछानेको पार्टीका उम्मेदवारलाई हराए भन्ने पनि एउटा प्रश्न छ नि त।
अर्को 3 जना मान्छे जितेको छ भने
किनभने रवि लामिछानेप्रतिको विश्वास यतिखेर डगमगाएको हो।
एकदम सुन्नु होइन, त्यो सुन्नुहोस्, कम कति पनि भएको होइन। के त्यहाँ अलिकति मङ्गोलियन जातिहरू बसेको, बसोबास बढी बाहुल्यता भएको ठाउँ हो, कुरा बुझ्नुहुन्छ। हामीले यसरी लजिकली पनि हेर्नुपर्छ। अब भन्ने हो भने उता डम्बर खड्काले चाहिँ नि केही मतले मात्रै हारेको अवस्था छ। डम्बर खड्कालाई त म त भाग्यमानी भन्छु, सुभाष नेमाङलाई जिते पनि अभागी भन्छु। अब 3 वर्षभित्र उनलाई पनि कुन भ्रष्टाचार मुद्दा लाग्छ अनि तपाईँ हेरिरहनु होला।
सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङलाई
सुभाष नेमाङको छोरा सुहाङ नेमाङलाई पनि उसलाई म अभागी भन्छु, ऊ पनि भ्रष्टाचारमा डुब्छ। 3 वर्षभित्र यिनीहरूले त्यही पानीले नुहाउँछन्, ऊ पनि जुठे हुन्छ। अनुसन्धान गर्दै जाँदा ऊ पनि भोलि फस्ने अवस्था आउँछ।
होइन, सुहाङ नेम्बाङले त आफ्ना पिता
त्यसो कारण डम्बर खड्कालाई मैले हारे, उनी अब त्यो भ्रष्टाचारमा हुँदैनन्, उनी निष्कलङ्कित हुन्छन्, उनीलाई भाग्यमानी भनेको छु मैले।
सुभाष नेम्बाङ पनि निष्कलङ्कित नै मानिन्छ नि, एउटा राम्रो नेता नै मानिन्छ। उहाँका छोरा सुहाङ नेम्बाङले जितेका छन्, उनले पनि आफ्ना पिताको अधुरा सपनाहरू पुरा गर्छु भनेर प्रतिबद्धता दिएका छन्। इलामेली जनतालाई म इलामेली जनताको लागि केही गरेरै छाड्छु भनेर युवा जोस जाँगर देखाएका छन्।
अब
तर तपाईँ उहाँ पनि भ्रष्टाचारमा डुब्नु होला कि भनेर आशंका गर्दै हुनुहुन्छ।
सबैले आफ्नो आफ्नो डम्फु बजाउँछ। हेर्नुहोस्, सुभाष नेमाङका कमी कमजोरीहरू पनि छन्। अब मरेर गए भनेर सुन्नेवाला पनि छैनन्। अरू पार्टीले, अरूले उनकै पार्टीले सुनेर पनि केही सुधार हुनेवाला छैन। त्यो हावाले लाने कुरो के किन गर्ने, मरे मान्छेको कुरा गर्ने साध्य छैन। अब यो एउटै कुरो म गर्छु, धर्मनिरपेक्ष गर्दाखेरि उनलाई थाहा थिएन अरे, जति बेला उनी सभामुख थिए। बुझ्नुहुन्छ तपाईँ? एउटा कुरा खोलेपछि मान्छेले आ गरेपछि अलङ्कार बुझ्छ भने तपाईँ बुझ्नुहोस्।
भनेपछि उनको पनि त्यहाँनिर कमजोरी रह्यो।
देशको धर्मलाई चाहिँ नाश भएको उनलाई थाहा हुँदैन। उनी सभामुख, उनले कहाँबाट आएर लेखेकोमा सही गरेर त उनलाई थाहै छैन मलाई भन्छन्।
सुभाष नेम्बाङको एउटा कमजोरी भनेको त्यही हो, बाध्यतामा परे कि यसो केही पाए कि के त?
सभामुखले नपढिकन त्यो सेन्सर हुन्छ, त्यो त ब्रिफकेस होला, अब त्यो के के होला हामीलाई के थाहा, अब त्यो त्यसै त भएन होला।
भनेपछि जता हेरे पनि निराशै निराशा,
जता हेरे पनि निराश, के छ कहीँ छ?
जसलाई सम्झे पनि, जुन नेतालाई सम्झे पनि, जसको कुरा गरे पनि त्यो चाहिँ ठिकै भन्ने छैन।
पिपलको रुख त नेपाली काङ्ग्रेसको पिपलको रुखलाई धमिराले खाएर ढालिसके यिनले, लुचिसके, चुडिसके, सिद्ध्याए।
अब तपाईँले नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी चाहिँ निष्कलङ्कित भन्दै हुनुहुन्छ, राम्रो नेता भन्दै हुनुहुन्छ। अब चन्द्र भण्डारीबाट चाहिँ नेपाली काङ्ग्रेसले केही आशा गर्न सक्ने हो?
अब त्यो एउटा बृहस्पतिको के लाग्छ भन्नु, त्यत्रो पार्टीभित्र एउटा मान्छेले केही गर्न सक्छ? उहाँ पनि छुट्टिएर आउनु पर्यो, बाहिर बसेर गर्नु पर्यो। यिनलाई त यिनलाई अरू उपाय छैन। यिनलाई ढुङ्गाले हिर्काउने होइन, लाठी चार्ज गर्ने होइन, ढुङ्गाबुढा गर्ने कुरो आएन। हामी यी जस्ता मूर्ख चाहिँ नि ऊ छैनौँ। हामीले 84को चुनावमा यिनलाई चाहिँ नि बढारेर लाने, त्यो भेल त्यस्तो आउँछ। तपाईँले मलाई लात्ती हान्नुहुन्छ, मैले तपाईँलाई लात्ती हान्दिनँ।
अब 84मा चाहिँ कुन पार्टीलाई जिताउने त?
अब तपाईँ सुन्नुहोस्, यिनीहरूले ज्ञानेलाई सुन्नुहोस्, यिनीहरूले ज्ञानेन्द्र शाहलाई लहेटे, ज्ञानेन्द्र शाहलाई लहेटेपछि यिनीहरूले लहेटिने पालो आउँदैन।
कुन पार्टीबाट चाहिँ नेपाली जनताले देशको
अजीब त कोही पनि छैन होला, जन्मेपछि मान्छे मर्नुपर्छ होइन, रटेपीको पिर्का त माथि मात्रै बस्दैन होला, तल नि आउँछ होला। यिनले सोचेका छन् सधैँ केपी ओलीको उखन टुक्काले देश बन्ने भए स्विजरल्यान्ड भइसक्थ्यो, किन हुँदैन? सुन, केपी ओलीले सुमना श्रेष्ठलाई माइत आएकी मान्छे भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाको छोरीले चाहिँ नि कोसँग बिहा गरेको थियो विदेशी, किन औँला ठडाउन सकेन त्यति बेला?
भनेपछि पूर्वाग्रह राखेर बोल्नुभयो त्यो कुरा सत्य कुरा होला, हुन चाहिँ सत्य होला, तर पूर्वाग्रह भयो, समाज रूपमा भन्नुपर्छ।
जङ्गबहादुर सोचेका छन् केपी ओलीले। केपी ओलीले आफू अहिले त्यो एउटा सुन्नुहोस्, एउटा तपाईँ एउटा सुन्नुहोस्, कति घमण्ड। केपी ओली त रावण हो। अहिले यतिखेर केपी ओली रावण, कसैको कुरा सुन्नेवाला छैन। केपी ओली रावण हो, रावणले चाहिँ नि अरूको कुरा सुन्दैन, आफ्नो कुरा मात्रै लागू गर्छ।
कुरा बुझ्नु भएन? त्यस कारणले सुमना श्रेष्ठलाई उनले भनेको वचनदेखि मलाई भने हो र केपी ओलीले सुमना श्रेष्ठलाई भनेको मलाई दिल दुखेको।
केपी ओली र
सुमना श्रेष्ठ त देवी हो, देवी, देवीको शराब लाग्ला, त्यसो नभन, पाइँदैन। तिनीले नै कास्ट शाक्यको छोरी बिहा गरेको छ नि, तिनले धर्मनाश गरे होइन। विदेशी र नेपाली के फरक भयो त? फरक छ, मान्छे होइन। धर्मनाश सारा आफ्नो कुल नष्ट भ्रष्ट गरेको छ तिनले। आफ्नो नदेख्ने अर्काको आङमा जमरा हिँडेको देख्ने, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, उखान टुक्काले देश बन्छ। सुखी नेपाली समृद्ध
होइन पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्यत्रो ठुलो पार्टीका चाहिँ अध्यक्ष।
छोडिदिनुहोस् जम्मै यो ठुलो पार्टी अब छोडिदिनु।
अब अहिले बालेन शाहको उदय महानगरमा जब भयो, बालेन शाहप्रति पनि कटाक्ष गरेको त पाइयो होइन। भैँसीको आङमा एउटा झिँगो बस्दाखेरि त्यो झिँगोले कति लात्त हान्छ होइन, जति लात्त हाने पनि त्यो भैँसीलाई थाहै हुँदैन र झिँगो चाहिँ मक्ख पर्छ भनेर पनि चाहिँ भन्नुभयो बालेन शाहलाई। भनेपछि उहाँलाई त अब हामीले सामान्य ठानेर त भएन नि त, एउटा शक्तिशाली एउटा देशको चाहिँ पूर्व प्रधानमन्त्री होइन, त्यत्रो ठुलो पार्टीको अध्यक्ष। अब बालेन शाहले यहाँ न्यु रोडमा अब फुटपाथ बढाउनुपर्छ भन्दै गर्दाखेरि त्यहाँ चाहिँ अब रघुवीर महासेठसँगको टसल
रघुवीर त उहाँको मन्त्री भयो।
मन्त्री भयो, अनि उहाँले चाहिँ यहाँ बाटो बनाउने काममा चाहिँ तीव्रता नदेखाएको, ढिलासुस्ती गरेको, त्यसमा चाहिँ वास्ता नगरेको भनेपछि त्यसको चाहिँ अब्जस बालेन शाहलाई गएछ। हेर्नुहोस् ल, काठमाडौँ महानगरपालिकाभित्र त धुलै धुलो छ, यो के हो बालेन शाहले त खै त भनेर भन्दा रहेछन् जनताहरू। अनि त्यो त बालेन शाहको कार्य अधिकारभित्र त पर्दैन रहेछ। अनि रिस उठेछ बालेन शाहलाई कि के भएछ, एक ट्रक धुलो लगेर फेरि सडक विभागको गेटको अगाडि थुपारिदिएपछि त केपी शर्मा ओली फायर हुनुभयो। अब यहाँ कसको गल्ती देख्नुहुन्छ, के हुनुपर्थ्यो, के भएको यस्तो?
सुन्नुहोस् ल, अब सुन्नुहोस् ल, सुन्नुहोस्। बालेन शाहको यो जुन काम छ, एक ट्रक धुलो लर सडक विभागको अगाडि राख्नु भनेको एउटा रचनात्मक काम हो। यी गलत अर्थ लगाउने मूर्खहरूले यिनले त ऊ रावणले त अर्काको कुरो देख्दैन त, तपाईँलाई मैले भनिहालेँ नि। त्यस कारणले उनले रचनात्मक लर 10 ट्रक राखिदिन्थे, पुरै सडक विभाग पुरिदिन्थ्यो होला नि त, सक्छ नि त।
होइन यसो भन्नुभएको छ नि त अध्यक्ष ओलीले त, ए त्यसो भए तपाईँलाई रिस उठ्यो भन्दैमा तपाईँको छिमेकीको घरको अगाडि लगेर तपाईँको घरको फोहोर फालिदिने मिल्छ, यो अराजक होइन, यो त बेठीक हो भन्छन् नि फेरि। अब त्यो कोणबाट त्यो कुरा सुन्दा त छ नि फेरि
त्यो त्यत्रो आँखाले हेर्ने होइन, एउटा प्रधानमन्त्री भएको हो, त्यही भएर शिक्षाको चाहिने ज्योति हुनुपर्छ मान्छेमा, उनको घमण्डको ज्योति छ, त्यस कारणले गर्दा त्यो बोली आएको हो, बुझ्नुभयो? हामी सिकाइदिन्थ्यौँ त्यो बोली बोल्नलाई उनलाई। त्यस कारणले उनले साङ्केतिक रूपमा के निधाएर बसेका छौ, हेर तिमी पनि धुलो खाऊ, अनि बल्ल जनताले धुलो कति खाएर छन् बल्ल थाहा हुन्छ भनेर एउटा साङ्केतिक रूपमा दोस्रो ट्रक धुलो गयो गयो भन्नुहोस् त।
होइन। भन्नेहरूले के भन्यो भने यहाँ न्यु रोडमा चाहिँ फुटपाथ बढाउन दिएनन्, अनि त्यसकै रिस चाहिँ फेरि यता फेरेको बालेन शाहले भन्ने पनि छ नि त,
त्यो रिस होइन, उनको काम गर्ने रफ्तार छ, भिजन छ। 5 वर्ष अगाडिदेखि बालेन शाहको चाहिँ महानगरपालिकामा उठ्ने अनि यसको प्लानिङ गर्ने, कसरी गर्ने, उनले त देशको मात्रै नभएर विदेशको मात्रै, विदेशको पनि उनीसँग ज्ञान छ।
इन्जिनियर हुन् नि त।
यिनीहरू त एक कक्षामा पढाएको छैनन् बालेन शाह। बालेन शाह हेरी त यिनी एक क्लास जिरोमा भर्खर शिशुमा पढ्दैछन् यिनीहरू, त्यति नलेज छ उनीसँग, खानी छ, भोलिको प्राइम मिनिस्टर हो।
दुर्गा प्रसाईले के भन्यो भने यो काठमाडौँको डिजाइन गर्नलाई चाहिँ आएका हुन् बालेन शाह, उनी डिजाइनर हुन्, इन्जिनियर हुन् भनेर भन्दै थिए।
सुन्नुभयो, बालेन शाह भोलिको प्राइम मिनिस्टर हो, रवि भोलिको प्राइम मिनिस्टर हो।
जनताले र कतिपय विश्लेषकहरूले के भनेको पनि पाइयो भने बालेन शाह चाहिँ जनताका प्रधानमन्त्री हुन्, अहिले पनि प्रचण्ड चाहिँ नेताका प्रधानमन्त्री हुन् भनेर यसरी पनि विश्लेषण गरेको पाइयो।
एकदम। तपाईँ कुन कामको व्याख्या गर्नुहुन्छ? बालेन शाहको बीपीले भनेको सिद्धान्त बालेन शाहले प्रयोग गरेका छन्, बीपीले गरेका सिद्धान्तहरू रविले प्रयोग गरे, रविले प्रतिपादन गरेका छन्, प्रयोग गरेका छन्।
त्यसो भए बालेन शाह र रवि लामिछाने नेपाली काङ्ग्रेसका नेता हुन्।
देख्नुहुन्छ, सुन्नुहोस्, नेपाल अधिराज्यभरि एउटै कुरा सुन्नु, एउटा सुन्नुहोस् त, पख्नुहोस् भन्नु। नेपाल अधिराज्यका जनता दुखी गरिब जो छन् त्यहाँको आफ्नो वडाको गाउँको सिफारिस लिएर आउनु, औषधि गरेर जानु। त्यहाँभन्दा ठुलो कुरो नेपालीलाई पहिला बचाउनु पर्छ। स्वास्थ्य रह्यो भने देश बन्छ, जनता मऱ्यो भने देश रित्तिन्छ, बाहिरबाट जनता ल्याउनु पर्यो पपुलेसन। कत्रो दीर्घकालीन लक्ष्य छ बालेनको, त्यो कसैले गर्यो? त्यो पहिलेका तपाईँका चाहिँ मेयरहरूको हालत हेर्नुहोस्, कत्रा गगनचुपी हेर्नुहोस् त, केशव स्थापितको त्यहाँ महल हेर्नुहोस् त। मैले सुन्दैछु यो उसको साला केपी ओलीको साला छन् नि शाक्य, विद्यासुन्दर शाक्यको भुटानी शरणार्थी मानव तस्करको 1 करोड रुपियाँ उनको भागमा आएको छ अरे।
पूर्व मेयर
मैले सुन्दैछु
ए उनले पनि पाएछन् अरे। होइन, यो आरोप त जे पनि लाग्छ नि त, पुष्टि हुनु पर्यो नि।
भने यस्तो यस्तो बालेन शाहले नखाइकन
आरोप लाउने बानी परिसक्यो, यसरी आरोप लाउन पाइँदैन बिना प्रमाण, होइन? के भन्नुहुन्छ यस विषयमा? ए एउटाले अर्काको खुट्टा तानेको छ, एउटाले अर्कालाई आरोप लगाएको छ, पुष्टि गर्ने कहिल्यै होइन।
यिनीहरूले वातावरण अरू दूषित बनाउने।
अनि पुष्टि गर्नका लागि संसदीय छानबिन समिति भनेर चाहिँ गठन गरेको छ, अनि छानबिन समितिले छानबिन गर्छ, रिपोर्ट ल्याउँछ, कार्यान्वयन हुँदैन।
सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, यिनीहरूले देशलाई दूषित बनाउने, जनताको आकर्षण ध्यान अन्तै लैजाने, मोड्ने, आफ्नो मुद्दालाई ओझेलमा पार्ने, अनि त्यसपछि त्यसरी शासन कब्जा गर्ने। अब अहिले त सरकार चेन्ज भइसक्यो त्यो प्रचण्डको, काङ्ग्रेसले लैसक्यो त्यो प्रचण्ड नमान्ने, केपी ओलीले नमाने भएर यो अडिरहेछ। कुरा बुझ्नु भएन? उनले गरेर अलिकति केपी ओलीले एउटा कुरो त बोलेका छन् है, उनले राम्रो कुरो बोलेको पनि बोलेकै भन्नु पर्यो। के भनेका छन्? म यो भ्रष्टाचारलाई कोही पनि छुट्नु हुँदैन, निर्दोष पार्न हुँदैन, गर्नुहोस्, म परेछु भने नि लैजानुहोस् भने यिनीहरूले सकेछन् केपी ओलीले जतिको भन्न। गगन थापाले किन चाहिने भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर भन्दैन, शेरबहादुरले भ्रष्टाचारको छानबिन हुनु, कहिल्यै देश सुध्रिन्छ यिनीहरूको मुखबाट? केपी ओलीले त्यति त भने, सुन्नु भयो होला नि तपाईँले।
होइन, तर आफू सत्तामा हुँदाखेरि केही नगर्ने, गर्न खोज्या होला नि, तर जनताले त्यो आभास पाएका छैनन्। अब मदन भण्डारी हत्याकाण्ड, अब त्यत्रो लामो समयसम्म स्वयं मदन भण्डारीको अर्धाङ्गिनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त्यत्रो चाहिँ होइन दुई पटक दुई कार्यकाल राष्ट्रपति हुनुभयो।
ए अँ
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पटक पटक प्रधानमन्त्री हुनुभयो। अनि आफू सत्तामा हुँदा, आफू शक्तिमा हुँदा केही नगर्ने, अनि पछि फेरि गर्नुपर्छ भन्ने, यो के हो यो
मदन भण्डारी मारेको काङ्ग्रेसले हो भन्ने।
भन्ने?
अब ल तपाईँले कुरो उब्जाउनु हो, म यसमा पनि अलिकति प्रश्न पारौँ
तपाईँलाई थाहा छ नि, थाहा नभएको त्यो बनावटी कुरा नगर्नु होला, जे थाहा छ सत्य हो भने भन्नुहोस्।
एकदम। ल सुन्नुहोस्, तपाईँले देखेको हेरेको कुरो, तपाईँ पनि कम कम उमेरको हुनुहुन्न, 30-35 त तपाईँ नि हुनुपर्छ, ल अझ तलै होला 2 वर्ष। विद्या भण्डारीले जब चाहिने मदन भण्डारी र जीवराज आश्रित पोखराबाट नारायणगढ जाँदाखेरि डाँसढुङ्गामा दुर्घटना भयो, मरे। अब यसलाई मारिएको भन्छन्, हो मारिएको भन्छन्, अमर लाल शुद्ध मारियो, गोप्य कुरा खुल्ला भनेर तपाईँलाई थाहै छ। यी सारा जनताले हेरिराखेका छन् नि, यिनले ढाकछोप गरेर हुन्छ, त्यो त निस्किन्छ नि, रगतले बाटो पाउँछ। तपाईँ भन्नुहोस्, 12 वर्षमा त पापले धुरीबाट पनि कुर्लिन्छ भन्छन्,
तपाईँकै नेता आलाम उहाँ 12
खोला फर्किन्छ भन्छन्। अब यो फर्किने बेला, यो खोला फर्किने बेला छ।
वर्षपछि दोषी ठहर भएर अहिले जेलमा छन्।
अब सुन्नुहोस्, विद्या भण्डारीको छुट्टै कुरो गर्नुभयो तपाईँले, म भन्छु विद्या भण्डारीले पहिलो चुनावमा 48मा तिनी उठिन् हो कि होइन? काठमाडौँको क्षेत्र नम्बर कतिबाट? 10बाट, भट्टराईको विरुद्धमा भयो, उठिन्। कसरी उठिन् त? सेतो वस्त्र लाएर, दुईटा छोरीलाई नि सेतो वस्त्र लगाएर अगाडि मञ्चा उभ्याएर देखाएर, ओहो टुलु टुलु राणी आइमाईलाई नै दिम भोट लोग्ने मारिदिए बज्जेहरूले भन्ने पारेर अनि भोट जितेको। मलाई उनको भाषण गर्दाखेरि उनले के भनिन्, मलाई जिताइदिनुहोस्, मेरो लोग्नेको चाहिँ नि म मार्ने मान्छेलाई मलाई म पत्ता लगाउँछु, मलाई चाहिँ नि जिताइदिनुहोस् भनेर भनेकी। जब त्यहाँ पुगिन्, पैसातिर लागिन्, लोग्ने बिर्सिन्। यस्तो नाटक खेल्ने हो, नाटक मञ्चन गर्ने एमालेको कुरा नगर्नुहोस्। यसको कुरो उनै पार्टीका यस्तो म जस्ता दिकदार मान्छेहरूलाई सोध्नुहोस्, उनीहरूले प्रश्न पार्छन्।
अब केपी ओली पछि नेकपा एमालेका अध्यक्ष चाहिँ विद्या भण्डारी हुने भन्ने पनि चर्चा छ।
अब के छ त्यो पैसा छामछुम गरेको? अब अहिले त राष्ट्रपति भए, राष्ट्रपतिको म्याद पनि सकिएर रिटायर भएर बस्नु परेको छ। जति सरकारले दिन्छ त्यति खान पाइयो, मागेर नि पत्तै हुँदैनन् रिटायर भएकालाई। अनि त्यसपछि त अनि फेरि आएर चाहिँ नि पैसाको उसमा चाहिँ नि चलखेल गर्न पाइयो। अनि किन नआउने त?
यिनलाई त निन्द्रै लाग्दैन नि, नआई त सुख छ।
अब हामी अन्ततिर छौँ, निकै लामो कुराकानी भयो, कुराकानी जारी राखौँला, अर्को पटक पनि कुराकानी गरौँला।
त्यस कारणले यो आउने कारण चर्चा भएको पनि आउने कारण पनि त्यही हो, जनताको सेवा गर्न आउने होइन।
अब अन्त्यमा के बताइदिनुहोस् भने पछिल्लो पटक निर्माण भएको सरकारको 100 दिन पुरा भएको छ हिजो। यो 100 दिन पुरा भएको सन्दर्भ पारेर विभिन्न मन्त्रालयमा विभिन्न खालका 100 दिनका उपलब्धिहरू यी भए, यी कामहरू चाहिँ 100 दिनमा गरियो भनेर गृह मन्त्रालयमा हिजो मात्रै रवि लामिछानेले, त्यस्तै गरेर श्रम मन्त्रालयमा आज हिजै होला, श्रम मन्त्रालयमा आज छ, श्रम मन्त्रालयमा आज शनिबारका दिन प्रेसमिट छ। हिजो चाहिँ रक्षा मन्त्रालय लगायत विभिन्न मन्त्रालयमा प्रेसमिट भयो। 100 दिनमा यी उपलब्धि भए हाम्रा मन्त्रालयले, मन्त्रालय अन्तर्गतका यी कामहरू हामीले गऱ्यौँ भनेर छाती खुलाएर चाहिँ पत्रकार सम्मेलन गर्दै गरेको पाइयो।
हो, गरेको काम छाती फुलाएर भने अझ प्रचार प्रसार कम भइरहेछ। यिनले त्यति गरेको भए, यी थोत्रा पार्टीहरूले त्यति गरेको भए यिनले त मान्छेलाई अगाडि हिँड्दा कुल्चेर हिँड्ने थिए। यिनले माखो नमार्दा यिनको दम्मो त्यस्तो छ।
रवि लामिछानेले चाहिँ पछिल्लो पटक
नभएको कुरा के गरेका छन् रवि लामिछानेले भन्नुहोस्।
अब सिंहदरबारमा पनि सर्वसाधारणको सहज पहुँच हुने भन्ने एउटा काम गरेको भन्ने भयो।
अब अहिलेसम्म सिंहदरबारमा ल मलाई कतिपटक मलाई रवि लामिछाने भेट्नु छ, मैले भेट्नै पाउँदिनँ। अब म सिंहदरबारमा जान्छु, म खुला, मलाई कसैलाई भन्नै पर्दैन, म गएर रवि लामिछानेलाई सुझाव दिन्छु।
अब रवि लामिछाने अब खुला गरिदिया।
खुला गरिदिएछन् अहिले। त्यहाँभित्र सुरक्षा राम्रो व्यवस्था छ, अनि जनताका समस्याहरू आफ्नो गुनासो भन्न नदिने, खुला गर्दै कति हितमा काम गरेर कति वर्ष भयो, पञ्चायत कालमा पनि जान दिँदैन थियो त्यहाँ।
अब त होइन, रवि लामिछानेले त फेरि अर्को पनि के राम्रो काम गरे अरे भने
कसैले हेरेको थियो त्यहाँ कति गृहमन्त्री भए
अब केही समस्या भयो भने उजुरी दिन, निवेदन दिन राष्ट्रको विभिन्न निकायहरूमा, सरकारका विभिन्न निकायहरूमा जानुपर्छ नि त। अब प्रहरी कार्यालयमा गएर उजुरी दिँदाखेरि उजुरी लिन मानेन भने मसँग सिधै आउनुहोस्, गृहमन्त्रीसँग सिधै आउनुहोस्, अब त्यो व्यवस्था गर्दैछु भनेर पनि भन्नुभएको छ।
सिधै जान पाइयो। जनताको यही होइन जनताले खोजेको। आफू अन्यायमा परेको बेलामा म अन्यायमा परेँ के गर्ने हजुर भन्न जान पाइयो गृहमन्त्रीलाई डाइरेक्ट।
तर राम्रा काम पनि गरेको देखिँदैछ होइन।
अनि के हो बुद्धि त्यहाँ गएर भन्ने नि भए।
अब के भन्छ, नआउनु मामा भन्दा कोनी कस्तो मामा जाति भने जस्तो अब भने जति त गर्न सकेका छैनन्।
24 घन्टा सेवा, 12 बजे राति मेरो फोन उठ्छ भनेका छन् रविले।
जीबी राईलाई पक्राउ गर्न सकेको अवस्था छैन। आम जनताको चाहिँ के थियो भन्दाखेरि एउटा ठुलो सपना, चासो, सहकारीमा ठगिएका पीडितहरूलाई चाहिँ क्षतिपूर्तिसहित सरकारले दियोस्, यी ठगहरूलाई चाहिँ भटाभट करब झ्याप पारेर पक्रेर ल्याओस् भन्ने चाहिँ अपेक्षा त थियो, त्यो त पुरा हुन सकेको छैन। तर जे जति काम गरेका छन् ती कामहरूबाट जनता आंशिक सन्तुष्ट आशावादी छन्।
एकदम आशावादी सन्तुष्टि छन्, अझ पुगेको छैन।
तर हिजो पत्रकार सम्मेलन गर्दै गर्दा एउटा के भयो भन्दा पत्रकारहरूलाई प्रश्न सोध्न दिएन, समय दिएन।
सुन्नुहोस्, रविको कामबाट पनि मान्छे अझ सन्तुष्टि छैन। उनले त एकैचोटि चाहिएको छ, यी जम्मै भ्रष्टाचारीलाई खोरमा हाल भनिराखेका छन् जनताले। त्यो चाहन्छ जनताले अहिले जुनसुकै पार्टीको होस्, जुन चरम अवसरवादी र दासी बाहेक अरू आम नागरिक छन् नि, हो उनीहरूले के चाहेका छन् भने जनताले जति सक्यो, रवि लामिछानेले जति सक्यो छिटो यी भ्रष्टाचारीहरूलाई खोरमा हाल, यिनका जरिवाना, यिनका घुस जम्मै यिनले गरेका भ्रष्टाचारहरू निकाल, यिनलाई राख, यिनलाई लर खोरमा थुरुक्क राखिदेऊ भनेर यो हेर्न चाहन्छ जनताले। अहिले अरू बरु विकासको बाटो बन्द गर बरु, त्यो खोजिराखेको छ जनताले।
तर त्यस्तो भएन, त्यस्तो चाहिँ हुन सकेन।
त्यो यिनले यी थोत्रा पार्टीले दिन्छन् र अब त्यहाँ जाने।
हो, रवि लामिछानेले भन्दै हुनुहुन्थ्यो, गृहमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने सत्ता अर्कै रहेछ, सरकार अर्कै रहेछ, यो सत्तामा छिरेर जनताले आशा गरे अनुसारको, अपेक्षा गरे अनुसारको काम द्रुत गतिमा गर्न चाहिँ गाह्रो रहेछ। अब यो अलि अप्ठ्यारै छ, म त्यो गर्न चाहँदा चाहँदै पनि सकिराखेको छैन, तर भित्रभित्र काम भइरहेछ, सबै कुरा भन्न मिल्दैन, गरेरै छाड्छु भन्ने कुराहरू पनि भइरहेछ। भनेपछि सरकार बाहिर बस्दाखेरि जे भन्थे नि होइन, सञ्चारकर्मीका हिसाबले सञ्चारकर्म गरिरहँदाखेरि जसरी रवि लामिछानेले भन्नुहुन्थ्यो त्यस्तो त हुँदो रहेन रहेछ नि त होइन। गर्ने ठाउँमा पुगेपछि अलिक गर्न त गाह्रै हुँदो रहेछ भन्ने कुरा त स्वीकार्दै आएको जस्तो बुझियो। अब यो 100 दिनमा जादुको छडी लाएर रवि लामिछानेले चाहिँ फेरि सबै गरिदिनुपर्छ भन्ने यो जनताको अपेक्षामा पनि अलिकति समस्या छ कि के हो?
होइन, अब यो अहिले जति यो 100 दिनभित्र गरेका कामहरू, जति पनि कामहरू छन्, यी काम हामी सन्तुष्टि छौँ, यसमा कुनै उ छैन। तर यसले पुगेको छैन। जनता त्यो चाहन्छ, जनतालाई धेरै चाहिएको छ क्या।
यहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नु नै एकदम ढिला, आजभन्दा भोलि, भोलिभन्दा पर्सि घन्टै पछि ढिला, मिनेट ढिला भएको छ।
होइन, जनतालाई बुझाउनु पर्यो। के बुझाउनु पनि पर्यो भन्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दा, जसरी रवि लामिछानेले यी विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुछिएका विभिन्न नेताहरू जस्तो पूर्व सभामुख कृष्णबहादुर महरा लगायतका व्यक्तिहरूलाई जब समाते,
राष्ट्रपति उपराष्ट्रपतिका कुरा, उनका छोरा,
पतिका छोरा, त्यस्तै गरेर चाहिँ टोपबहादुर रायमाझी, यी नेताहरूलाई पक्डिए अनि केही दिनमा फेरि हस्पिटलाइज भए। हेर्नुहोस् है, अब कैलाश सिरोहीलाई पनि दोहोरो नागरिकता के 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 भनेर गृहमन्त्रीले भनौँ न अब होइन, सरकारको एउटा चाहिँ निकायले पक्राउ पुर्जी जारी गर्यो, पक्रियो, 2-4 दिनमा हस्पिटलाइज भए, जमानत तारिकमा छुटे।
यहाँ त त्यही त छ त।
गर्दा रवि लामिछानेले के भन्दै हुनुहुँदो रहेछ भने यो कानुनै यस्तै छ, मेरो यसमा के दोष? यो कुरा चाहिँ जनताले बुझ्नु पर्थ्यो कि भन्ने कुरा जनताले नबुझेर पनि यो पक्रिँदै छोड्दै गर्ने, यो पनि उही ड्याङको मुला भन्ने पनि छ नि त। तर अब कानुनै त्यस्तो भएपछि कानुन परिवर्तन गर्नु पर्यो भन्ने चाहिँ कुरा छ।
अब सुन्नुहोस्, अब एउटा सुन्नुहोस्,
त्यसो हुँदाखेरि रवि लामिछानेको मात्रै दोष, रवि लामिछानेले पक्रिने छोड्ने गरेको भन्ने त होइन रहेछ नि त।
जति होइन जति रवि लामिछानेले गर्न सक्नु भएको छ नि त्यो कमी छैन के, त्यसलाई चाहिँ ओझेलमा पार्ने होइन।
कानुनै त्यस्तो भएपछि कानुन अनुसार गर्ने कुरो हो नि त।
तपाईँले यो कुरा पनि नगर्नुहोस्, त्यसलाई ओझेलमा पार्ने होइन। त्यो जति गरेका कामहरू छन् अहिलेसम्म बहादुरी साथ एउटा ज्यानलाई चाहिँ हत्केलामा राखेर भन्छन् नि, हत्केलामा राखेर ज्यानलाई बाजी राखेर चाहिँ गरेका कामहरू छन्, गरेको कामहरू छन्, तर गर्न काम धेरै बाँकी छ।
आँट गरेकै होइन। रवि लामिछानेले र बालेन शाहले जे गरिरहेछन् आँट गरेरै गरेको, नेपाली आमाका छोरा नै हुन्।
एकदम एकदम सबभन्दा यो त भोलि बालेन शाहलाई छोएर हेर्नु त, जसले बालेन शाहलाई छोयो त्यो सिद्धियो, जसले रवि लामिछानेलाई यो गर्यो त्यो सिद्धिन्छ।
तर
भोलि तपाईँले यो सुन्नुहोस्, यहाँ के हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ। भोलि काङ्ग्रेस र एमाले ल अब बच्ने भयो, अब रविले भोलि एमालेका भ्रष्टाचारीहरू, माओवादीका भ्रष्टाचारीहरू, अरू भनौँ न ठुल्ठुला माछाहरू त छँदैछन् नि, यिनलाई शुद्ध चाहिँ फाइल गरेर चाहिँ आदेश अदालतको ल्याए भने तपाईँले चाहिँ ल्याउँछन् भनेर यिनीहरूले चाहिँ अब हामी पनि पर्ने भयौँ, अब जम्मै जाने भयो, यो पार्टी नै सिद्धिने भयो भन्ने भएपछि भोलि रातारात एमाले र काङ्ग्रेस मिलेर रविलाई हटाएर अर्को आफ्नो गृहमन्त्री आएर झासमिस हुनसक्छ। यहाँ नेपालमा जे पनि हुनसक्छ, त्यसलाई अचम्म नमान्नु होला तपाईँ।
ठुलो खतरा छ यो, यस्तो भयो भने अचम्म नमानौँ होइन, यो चाहिँ हुने सम्भावना देखिन्छ
यहाँ त जति उहाँले पाइला जति चाल्नु भएको छ त्यो राम्रो छ, त्यो स्टेप छ, त्यो पक्षमा जनता छन्।
होइन। तर अहिले अब गिरिबन्धु टी स्टेटको यो पनि अहिले यहाँ कुरा आइरहेको छ।
अब मैले त
त्यसमा चाहिँ फेरि गृहमन्त्री रवि लामिछाने मौन छन् भनेर आलोचना भइरहेको छ।
अब सुन्नुहोस्, म भन्छु है, तपाईँलाई मान्छेलाई तपाईँलाई भन्न सजिलो गर्न गाह्रो। अब त्यो सबै मान्छेलाई एकैचोटि एट्याक गर्दा आफू कहाँ बसेर गर्नुहुन्छ? तपाईँ यहाँ घाम छ, यो छाता फालिदिएपछि घामले पोल्छ पोल्दैन हामीलाई? यो छाता छ र हामी छायारीमा बसेका छौँ। एउटा रुखमा चढेर हाँगो काट्नलाई, घाँस काट्नलाई त रुखमा चढेर अनि डालीमा समातेर अर्को हाँगो काट्नु पर्यो। अनि त्यो रुखै काटेपछि तपाईँ कहाँ बसेर हाँगो काट्नुहुन्छ? त्यस कारणले सबैलाई एकैचोटि सुन्नु, सबैलाई एकैचोटि कारवाही गर्न सकिँदैन।
अब रवि लामिछानेले हिजो मात्रै पत्रकार सम्मेलन गरेर के भन्नुभयो भने सकिँदैन, तर 9000 बिघा चाहिँ जमिन त्यहाँ जनकपुरमा अतिक्रमण भएको छ अरे।
पत्ता लाग्यो, ठुलो कुरा छ,
अब पत्ता लाग्यो अरे, अब यसको चाहिँ बिग अपरेसन हुँदैछ, यो चाहिँ म तपाईँहरूलाई सगर्व चाहिँ घोषणा गर्न चाहन्छु, अब यो 9000 बिघाको म अपरेसन सुरु गर्दैछु भन्दै हुनुहुन्थ्यो गृहमन्त्रीले।
त्यो ल्याउँछु भनिरहेछन्। ल हेर्नुहोस्,
भनेपछि केही गर्न चाहिँ खोजेकै अवस्था छ भनेर बुझौँ, यसलाई गर्न दिउँ।
त्यो आँकडा लिनु अनि त्यो ल्याउने प्रोसेसमा जानु नै ठुलो कुरा हो।
तर समस्या के हो भने गृहमन्त्री रवि लामिछाने केही गर्छु भनेर लाग्ने, गर्न खोज्ने, फेरि आफ्ना विगतका कमजोरीहरूका कारणले गर्दा सत्ता नै जाला, पदै जाला जस्तो अवस्था पनि छ।
होइन विगतको होइन विगतको ल उहाँको कमजोरी छ भने उहाँको कहीँ प्रमाण भेटे उहाँलाई उ गऱ्यो भने त उहाँ त बस्न त पऱ्यो नि त।
अब यो पो समस्या भयो।
उहाँले त त्यसै उहाँले आफ्नो मान्छे लिएर गएर फेरि ल गगन थापा गृहमन्त्री भए, ल रवि लामिछानेलाई हटाए, भोलि चाहिँ नि अनि रवि गएर सडकमा गएर गगन थापा राजीनामा दिए गृहमन्त्रीबाट, त भ्रष्टाचार होस् भन्ने प्रमाण लर नदिने गर्दा के भोलि आफूलाई त्यो दिन आउँदैन?
गल्ती गरेको भए त कानुनभन्दा माथि कोही छैन नि त।
गगन थापालाई आउँदैन त्यो दिन?
अब
हामीले नसोचेको मान्छेले यस्तो भ्रष्टाचार गर्दाखेरि हामीलाई अत्याधिक रिस उठेको हो।
गगन थापाको भविष्य चाहिँ कस्तो देख्नु भएको छ त?
हामीले अनुहार हेर्न मन छैन यिनीहरूको।
अब उजुरी परेको भन्ने छ होइन, विभिन्न सञ्चार माध्यमहरूमा गगन थापाको विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको भन्ने कुरा आएको छ।
हजुर,
अब यदि प्रमाणित भयो भने त गगन थापा पनि,
के हो र गगन थापा?
रवि लामिछानेले त गगन थापालाई समाउँछ नि त होला त, पक्रेला नि त।
होइन, गगन थापा को हो त? मान्छे होइन, मान्छे होइन गगन थापा, बनाइदिएको होइन हामीले बनाएको मान्छे ठुलो भयो, एकैचोटि खुरमिरियो तल झऱ्यो। रुख चढेको मान्छे फल खान भनेर, आँप टिप्न भनेर हाँगो भाँचियो, लड्यो, भ्रष्टाचार गर्यो, गयो।
अनि यहाँ त यस्तो देखियो नि त,
बन्न पो धेरै टाइम लाग्छ त, 20-30 वर्ष लाग्यो बन्नलाई, जाँदाखेरि त एकैचोटि जान्छ त।
हिजो गृहमन्त्री रवि लामिछानेलाई पदबाट राजीनामा दिनुपर्छ, सहकारी ठगीमा तपाईँको नाम मुछिएको छ, जाहेरी परेको छ, उजुरी परेको छ भनेर सदनमा गगन थापाले चर्को भाषण गरे।
पख्नुहोस्, यी सबै नेताहरूलाई म सुन्नुहोस्, चर्को भाषण गर्ने, बोल्न नदिने,
अनि त्योभन्दा अगाडि चाहिँ गगन थापाका विरुद्धमा कुनै जाहेरी परेन होइन। अनि जब गृहमन्त्री रवि लामिछानेका विरुद्धमा चाहिँ गगन थापा संसदमा बोलिसकेपछि अब तँलाई पनि म कहाँ छाड्छु र भने जस्तो गरेर देख्न त्यस्तो देखियो नि त,
त्यो त होइन, त्यो त प्रोसेस कृष्णबहादुर महरादेखि सुरु भएको हो नि त, अहिले गगन थापाबाट सुरु भएको हो र। तपाईँ यस्तो कुरा नगरिदिनु न, तपाईँले बुझेर प्रश्न गरिदिनुहोस्।
होइन, त्यही देखियो नि त। अन्त त
किन देखियो, कसरी देखियो? एकैचोटि गगन थापाबाट आएको होइन नि।
गृहमन्त्रीको उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछाने आज 100 दिन बितिसक्यो, अब उनको विरोध नगर्दासम्म त यो विषय अगाडि बढेन। अब फेरि ती डाक फाइलका अडियो सार्वजनिक गर्ने सोर्स भनिएका, स्रोत भनिएका प्रकाश तिमल्सिना हुनुपर्छ, यो नाम प्रकाश तिमल्सिना नै हो क्या, उहाँले चाहिँ हिजो अडियो प्रकरण अगाडि ल्याउनु भयो। अब त्यो मुद्दा अहिले अझै पनि उहाँ सर्वोच्चमा विचाराधीन छ।
विचाराधीन छ अदालतमा।
अब तिनै मान्छेले चाहिँ चाङका चाङ फाइल बोकेर अहिले मिडियामा गगन थापा विरुद्ध भ्रष्टाचार गरेका फाइलहरू देखाएर हिँडिरहेछन्। अब भन्नेहरूले के भन्छन् भन्दा ती सिधा कुराका पुरै टिम यो रवि लामिछाने निकटका हुन् भने छन्।
होइन, जोबाट गए पनि
यो त प्रतिशोध साध्ने, एकले अर्कालाई खुट्टा तान्ने, लडालड गर्ने, दुइटै लास्टमा डुब्ने हो, यस्तो त हुने होइन।
होइन, होइन, तपाईँ सुन्नु न, जसको गलत छ, जसले बिख खाएको छ उसलाई लाग्छ, बिख नखाएको मान्छेलाई लाग्छ? तपाईँले बिख खानु भने लाग्छ? अहिले हामीले चिया खायौँ, बिख त खाएको छैनौँ नि, बिख खामा लाग्थ्यो, हामी लडिसक्थ्यौँ। त्यस्तै जसले कालो कर्तु गरेछ, जसले कालो खाछ उसले त कालै गर्छ भन्छन् नि, त्यही जस्तो त्यसरी एवं रीतिले चाहिँ मान्छे सिरियल्ली जानुपर्छ।
हुन्छ, लामो कुराकानी गरियो, विषयवस्तु थुप्रै छन्, आगामी दिनमा पनि हामी कुराकानी गर्दै गरौँला।
अब धेरै कुराहरू छ, म तपाईँसँग कुरा गर्न धेरै कुरा थियो।
अब अन्तिममा थोरै केही भनिहाल्नुपर्ने छ भने भनौँ, होइन भने आजलाई छुटौँ, फेरि कुरा गरौँला, आजलाई छुटौँ है, आजलाई अन्त गरौँ।
हजुर, के अरे भन्नुहोस् त एकपटक फेरि।
अन्त्यमा केही भन्नु छ तपाईँलाई?
ए, मैले अन्त्यमा के भन्यो, यिनीहरूले सुध्रिएर पार्टीहरू सुध्रिएला, एमाले सुध्रिएला, काङ्ग्रेस सुध्रिएला, माओवादी सुध्रिएला, यिनीहरूलाई बानी परिसक्यो। यहाँ एउटा मैले कविता लेखेर लिएर आएको छु। यिनीहरूले त्यही कविता जस्तै यिनीहरूले चाहिँ नि यिनको भोको पेट हो, यिनीहरू कहिल्यै अगाउँदैनन्, कहिले चाहिँ नि एयरपोर्टबाट मगाएर खान्छु, कहिले चाहिँ व्यापारीतिरबाट मैले विदेशी खान्छु, खाँदा मेरो पेट भोको पेट कहिल्यै भरिँदैन, खाँदा खाँदै मेरो भोको पेट भकारी जत्रो भएछ, तैपनि मेरो
हुन्छ, तपाईँको कविता सहित फेरि हामी अर्को अन्तर्वार्ता गर्नेछौँ।
गरौँला।
आजलाई तपाईँले दिनुभएको समय, विचार, तपाईँका अभिव्यक्ति।
यी सुध्रिँदैनन्। अन्तिममा मेरो सन्देश, यिनीहरू सुध्रिनेवाला छैनन्। यिनीहरूसँग बसेर हामी जस्तो मान्छे, सांसद जस्तोले त सुधार्न सक्दैन भने हामी जस्तो मान्छे त्यहाँ बसेर सुध्रिन हाम्रो जीवन बित्छ। त्यस कारणले हामी अरू राम्रा पार्टी, राम्रा मान्छे, अगाडि काम गरेका, जनताका काम गरेका मान्छेहरूको पछि लाग्नु नै श्रेयकार छ। म यही तपाईँको मिडिया अनलाइन खबर माध्यमबाट मैले आम नेपाली काङ्ग्रेसका, एमाले, माओवादीका आम जनतालाई मैले यो बिन्ती छ मेरो, यो जनताको भोलि हाम्रा सन्ततिको भविष्यको लागि पनि हामीले यिनीहरूको चाहिने उद्धारको लागि पनि, हाम्रो उद्धारको लागि पनि हामीले आम कार्यकर्ताहरू, हामीले नयाँ पार्टीहरूलाई, यी बौद्धिक पार्टीहरूलाई चाहिँ हामी सहयोग गरौँ। यही नै मेरो चाहिँ अन्तिम भनाइ छ।
हवस्, नमस्कार।
ल, धन्यवाद।